40 वर्ष म अमृत साइन्स क्याम्पसमा जागिर गरेँ।
हो पहिलो श्रीमती उहाँको?
हजुर, उहाँको घरमै छन्, उहाँबाट छोरी छन्। बालेनसँग को छन् तपाईँलाई थाहा छैन, म यही मिडियाबाट भनिरहेछु। यो जुन मस्जिद छ नि घन्टाघरको, जहाँनिर उभिरहेछ, त्यसको अन्डरग्राउन्डमा र पद्मकन्या देशसम्म या पुतली सडकसम्म भित्रै अन्डरग्राउन्डमा पुरै ठुलै म प्रुफ गरिदिन्छु। डकैती गर, यिनीहरूले ब्रान्डेड डकैत हो, महिचन्द लाइसेन्स दिएको नेपाल सरकारले।
ए लाइसेन्स दिएको।
मुसलमानबाट पनि लड्यौँ र लड्दा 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 तपाईँलाई थाहा छैन, मसँग सर्टिफिकेट छ। केमिस्ट्री र बायोलोजी म पढाउँथेँ र केमिस्ट्री र बायोलोजीको क्रममा जेम्समा म ब्याच 1, ब्याच 2, ब्याच 3 5वटा ब्याच जुन फर्स्ट ब्याच हो, त्यो यिनीहरूले के गर्थे भने त आम जनता जुन छन् त्यो सबै इन्डियन लुक्स हो। मधेसी भनेको को हो, कहाँबाट आउँछन्? जापानबाट त आउँदैन। त आज पनि जनकपुर चाहिँ ती डाकुहरू त मारिए, सबैलाई गनले सुट एन्ड साइट गरिदिए, त मुसलमानलाई कसैले छुन सकेन। र अर्को चाहिँ लाइसेन्स दिएको नेपाल सरकारले पञ्चायतकालमा, हाम्रो राजा हाम्रो देश प्राणोभन्दा प्यारो छ, त्यतिखेर जति मुसलमानहरू थिए सबै राजावादी थिए। पहिलो पिएचडी मेरो चाहिँ प्राध्यापक डाक्टर सुब्रत्न साकीजी हुनुहुन्छ, नाम सुन्नुभयो होला, रिनाउन्ड टिचर हुनुहुन्छ। उहाँलाई म आफ्नो अन्डरमा नेतृत्वमा चाहिँ पिएचडी गराएँ त्रिभुवन युनिभर्सिटीबाट। काउन्टर टक हुनु पर्यो, प्यारलल लाइभ क्यामेरा राखिदिने, एकदम ठिक छ।
आराम हुन्छ। प्राध्यापक डाक्टर श्यामनारायण लाभ, हिजोको त्यो मसिया काठमाडौँ प्रवेश गरेर यो सफलताको तहमा आइपुग्दा सम्मका चरणहरू यहाँको सुरुवाती दिन काठमाडौँ टेक्दै गर्दा हिजो त्यो मसिया भनिएको व्यक्ति आज देशको यो तहमा आइपुग्नु भएको छ। तपाईँको काठमाडौँ प्रवेशबाट सुरु गरौँ। तपाईँ बालेन्द्र शाहको गुरु पनि भएको हुनाले कसरी सम्झ्यो?
धन्यवाद पोखरेलजी, धेरै खुसी लाग्यो हाम्रो यो भेटघाट। हिजोको मर्सिया जसलाई मधेसियाको रूपमा आज चाहिँ मधेसिया छौरा पनि बालेनले गएर भन्नुभयो, आज धेरै वेल डेभलप छ, पहिला जस्तो छैन। पहिला डर थियो, त्रास थियो। हामी किर्तिपुरमा आउँदा, पढ्ने बेलामा आउँदा हामी एक्लै चाहिँ नघुम्ने, जहिले पनि ग्रुपमा घुम्ने। हामीलाई जहिले पनि एउटा थ्रेट हुन्थ्यो कि बाटोमा कोही भेट भयो भने खल्तीबाट सबै पैसा झिक्छ कि, निकाल्छ कि, ऱ्यागिङ गर्छ कि, त्यसैले हामी ग्रुपमा रहन्थ्यौँ। अहिले चाहिँ मलाई लाइफमा अहिले मैले कहिले पनि फेस गरिनँ आफ्नो जीवनमा। म डेमोक्रेट विचारधाराको मान्छे हो। स्टुडेन्ट लाइफमा म नेभी सङ्घमा चाहिँ धेरै एक्टिभ मेम्बर भएर बसेको थिएँ। त्यसमा चाहिँ मेरै टिमबाट चाहिँ त्यो जयप्रकाश गुप्ता, बालकृष्ण खाँड, युवराज खाती सबै त्यही टिमको मान्छे हो म।
गर्नुहोस् न। युवराज खाती, अनि उनी त गुन्डा होइन,
गुन्डा होइन, युवराज खातीजी नेपाल विद्यार्थी सङ्घ किर्तिपुरको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ पोलिटिकल साइन्समा मास्टर गर्नुभयो। गुन्डा कसरी भन्नुहुन्छ तपाईँ? बच्चा बेलामा स्टुडेन्ट लाइफमा उहाँको त हामी पनि छौँ नि त।
अनि समाज आतङ्कित हुन्थ्यो भने
हाम्रो हरेक टोलमा जति टोल छन्, समाज छन्, त्यहाँनिर कोही न कोही एकअर्कासँग त हुन्छ। त्यहाँ पहाडी मधेसीको फिलिङ थियो जनकपुरमा, त पहाडी मधेसीको फिलिङमा स्वाभाविक छ पहाडी चाहिँ अलि बलिया हुन्थे, मधेसीहरूको चाहिँ युनिटी नहुने, पहाडीको युनिटी हुने।
कहाँ?
एउटा पहाडी एकजना उभियो भने 21वटा पहाडी चाहिँ भेला भइहाल्थ्यो। मधेसीको चाहिँ बानी के हुन्थ्यो भने एउटा मधेसी छ भने बाँकी सबै मधेसी भाग्थे। त्यो आज पनि छ, त्यो त गएको छैन। त्यो आज पनि गएर चाहिँ लडाइँ मधेसमा कसको छ? मधेसको लडाइँ मधेसीसँग नै छ। कुनै पनि मधेसीले अर्को मधेसीलाई हेर्न चाहँदैन।
अझ त्यो जातको आधारमा विभेद गर्छ, धन वर्गको आधारमा विभेद गर्छ, मान्छेले मान्छेलाई मान्छे गन्दैन मधेसमा।
त्यो मधेसीहरूमा एमङ the Madhesi, म पनि मधेसी हो, तर पहाडीसँग तपाईँको दोस्ती खुरुक्क भइहाल्छ। उसले जे भन्यो त्यो तपाईँलाई धेरै मिठो लाग्छ। त आफ्नै घरको आफ्नै साथी, आफ्नो टोलको साथीहरू तपाईँ जहाँ जन्मेर हुर्केर बस्नुभयो त्यहाँ तपाईँलाई राम्रो लाग्दैन, किनकि तपाईँको भित्र विकनेस छ। यदि तपाईँको भित्र स्ट्रङ हो, मलाई त म जानकी मन्दिरमा जान्छु भने आहा भनेर मलाई फिल हुन्छ।
किनभने सबै मेरै जस्तो फिल हुन्छ। मैले चिने पनि नचिने पनि मलाई मेरो प्यारो छ नि त। त्यहाँ लोकल त्यहीँबाट जन्मेको हुर्केको एक टोलको अर्को टोलसँग काउन्टर भइरहेको हुन्छ। एउटा वडाको केटाहरू अर्को वडाको केटाहरूसँग लडाइँ गर्ने, तर जनकपुर विकासमा वा देश विकासमा नभन्ने। मेरो काका नै हुनुहुन्थ्यो महेन्द्र निधि।
तपाईँ काका
मेरो काका, मेरो मतलब तपाईँले चाहिँ मेरो काका भन्नाले हाम्रो विमलेन्द्र निधि, म चाहिँ म उहाँको मामाको छोरा हो।
विमलेन्द्र निधिको मामाको तपाईँ छोरा नारायण।
हो, महेन्द्र निधि मेरो काका। अब मधेसको भाषामा भन्ने हो भने मेरो प्युसा, प्युसा भनेको फुवा, फुफा, फुफा भनेको चाहिँ मेरो बुवाको बहिनीसँग उहाँको बिहे भएको, त्यो नाताले मेरो फुवाको छोरा हो नवेन्द्र निधि, महेन्द्र विमलेन्द्र निधि। महन्त ठाकुरजी, म चाहिँ एसएलसी पढिरहेको आइएससीमा जोइन गर्दाखेरि महन्त ठाकुर टिचर हुनुहुन्थ्यो आरआर क्याम्पसको, र त्यतिखेर उहाँले चाहिँ जुन छ नि राजनीतिक बदमासी गर्नुभयो पञ्चायतकालमा, अनि राताराती उहाँले चाहिँ क्याम्पस छोडेर अन्डरग्राउन्ड हुनुभयो, भाग्नुभयो, जेल जानुभयो, समातिनुभयो। उहाँको अध्याय राजनीतिक यात्रा थुप्रै छ, त्यतातिर गयो भने अर्कै एउटा च्याप्टर हुन्छ।
के कारणले पक्राउ त्यो भाग्नु पर्यो?
त्यही त हो, उहाँले त्यतिखेरको सरकार जुन राजावादी पञ्चायतकालको जुन थिए मण्डलेहरू थिए, त्यो राजातन्त्र थिए, तिनीहरूसँग उहाँले विद्रोह गर्नु, पोलिटिकल।
पोलिटिकल कारणले।
गजेन्द्र नारायण सिंह यो नेपाल सद्भावना पार्टीको संस्थापक।
सद्भावना संस्थापक आनन्दी देवी पछाडि उहाँको श्रीमतीको नाममा होइन?
ठिक छ, म अरू नाम म भन्दिनँ, म खालि गजेन्द्र नारायण सिंहको नाम भन्छु। उहाँ हाम्रो लिडर हुनुहुन्थ्यो, उहाँ किर्तिपुर आउनुहुन्थ्यो, हामीसँगै बस्नुहुन्थ्यो र उहाँको नेतृत्वमा हामीले नेपाल विद्यार्थी भाषा संस्कृति एवं समन्वय समिति खोलेका थियौँ। नेपाल तराई विद्यार्थी भाषा संस्कृति एवं समन्वय समिति
कति लामो नाम।
उहाँले दिनुभएको थियो नाम, त्यसैले त्यो नाम याद छ। र त्यसमा चाहिँ हामीले चाहिँ जति मधेसका केटाहरू थिए हामी ग्याङ बनाएर, त्यतिखेर मधेसे शब्द आयो, सद्भावना हो, सद्भावना पार्टीबाट आयो, सद्भावना मञ्च थियो पहिला।
मस्याबाट मधेसी आयो त्यहाँबाट।
गजेन्द्र नारायण सिंहको धोती हेरेर हामीलाई धोती भन्थे। हामीले चाहिँ गजेन्द्र नारायण सिंहबाट चाहिँ जुन छ नि जुनसुकै पार्टीको भए पनि, नेवी सङ्घको होस् चाहे अनेरा सोबीको होस् का जसको पार्टीको होस्, मण्डले होस्, मधेसे हो भने यो चाहिँ गजेन्द्र नारायणको मान्छे हो भनेर बुझ्थे। त्यो छुट्याइदिए। त्यो बेलादेखिको अहिलेसम्मको चाहिँ जुन छ नि नेपाली काङ्ग्रेसमा पनि मधेसेको ठाउँ भएन, कम्युनिस्टमा पनि मधेसेको ठाउँ भएन, कुनै पनि राजनीति राजावादीमा पनि मधेसेको ठाउँ भएन भने जुनसुकै मधेसी जुनसुकै लेभलमा गए पनि मधेसी मधेसी नै रहे। त्यसले गर्दाखेरि मधेस आन्दोलनको एउटा पार्टमा जुन छ नि सद्भावना पार्टी खोल्नेमा, सद्भावना मञ्च खोल्नेमा, जतिखेर थापाथली त्रिपुरेश्वरमा चाहिँ सद्भावना मञ्च खोल्नुभएको थियो उहाँले। 46 सालको आन्दोलन तपाईँलाई याद छ, म कालीमाटीमा थिएँ र त्यहाँनिर चाहिँ खाली सिसी पुरानो कागजको क्रममा जति पनि मधेसीहरू थिए सबैलाई ट्रकमा राखेर बोर्डर पार गरेर राखिदिन्थे। हामीलाई धेरै पिर भयो। अनि हामीले डाक्टर्स एसोसिएसन खोल्यौँ, इन्जिनियर्स एसोसिएसन खोल्यौँ। उतिखेर ट्रेड युनियन सुनियन केही पनि थिएन। हामीले एसोसिएसनहरू खोलेको क्रममा नेटवर्किङ गऱ्यौँ र म नेपाल तराई सङ्गठन भनेर कालीमाटीमा एउटा स्थापना गऱ्यौँ संस्था, त्यसको म अध्यक्ष थिएँ। र नेपाल तराई सङ्गठनको उद्देश्य चाहिँ के थियो भने मारवाडी सेवा समिति जस्तै एउटा मधेसी सेवा समिति होस् र गाउँ गाउँबाट काठमाडौँमा मधेसीहरू जब आउँछन् भने उसलाई हामीले फ्रीमा राख्ने, बस्ने, खाने सबै सुविधा दिने र साथमा चाहिँ पिटाइ खान्थे, बस स्ट्यान्डमा पिट्थ्यो, कहीँ कहीँ जहाँ जान्थ्यो मधेसीहरूलाई रेगिङ गर्ने, हुडिङ गर्ने। कोही पढिरहेको विद्यार्थी अब प्यारेन्टलाई लिएर आयो भने उसलाई फेस गर्नुपर्ने थियो, धेरै सम्भावना थियो त्यतिखेर। त्यो सबैलाई हामीले चाहिँ एउटा संरक्षणको रूपमा, एउटा गार्डको रूपमा, प्रोटेक्सनको रूपमा हामीले चाहिँ सपना हेरेर सुरु त गऱ्यौँ।
तर राजनीतिक परिप्रेक्ष्यमा चाहिँ कता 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 त्यो नेपाल तराई सङ्गठन, नेपाल तराई समाज भयो। पछि गएर उसले छठ पूजा गर्ने भनेर उद्देश्य राख्यो। पहिलो छठ पूजा हामी टङ्केश्वरमा गऱ्यौँ, कलङ्की कालीमाटीको ताचलमा। कलङ्कीमा हामीले छठ पूजा गऱ्यौँ। त्यहाँबाट चाहिँ त्यो खोला खोला छेउमा छठ पूजा सुरु भयो।
विष्णुमतीमा
विष्णुमतीमा खोला खोलाबाट गर्दा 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 लास्टमा चाहिँ नेक्स्ट जेनेरेसनले चाहिँ रतन पार्कहरूमा, अन्य ठाउँमा, गुहेश्वरीमा गर्न सुरु गरे। त सुरुवात हाम्रो नै हो।
खाली सिसी पुरानो कागज अभियान के हो यो चाहिँ?
खाली सिसी पुरानो कागज भनेको चाहिँ मधेस इन्डियाबाट जुन आउँथे, अहिले पनि छन् नि साइकलमा जुन तरकारी बेचिरहेछन्, त्यसलाई खाली सिसी पुरानो कागज भन्छ।
अनि होइन मैले भनेको, अनि उनीहरू त इन्डियन थिए, तपाईँहरूले त्यो अभियान चाहिँ किन चलाएको? तपाईँहरू त इन्डियन हुनुहुन्थेन नि त।
उनीहरू इन्डियन थिए, उनीहरू इन्डियन थिए भने हाम्रै थिए नि त। इन्डियन भनेको के हो त? हामी नै छौँ नि त, हाम्रै रिलेसन न हो। हामी चाहिँ नेपाली हुँदैमा चाहिँ त्यो इन्डियन भनेर उसलाई चाहिँ हेफा तरिकाले हेर्ने होइन नि त। Who is Indian and who is Nepali? Nepali र इन्डियन किन छुट्याउनुहुन्छ जब एउटै अनुहार हो, एउटै भाषा हो, एउटै भेष हो भने, संस्कृति जब एउटा हो भने त ऊ हामी चाहिँ दरभङ्गामा गएर कमाउन जाने हुन्छ, हामी पटनामा गएर कमाउन जाने हुन्छ, दिल्लीमा कमाउने हुन्छ। त ऊ यदि मोतिहारीबाट, सीतामढीबाट, दरभङ्गाबाट यदि काठमाडौँमा कमाउन आयो भने हुँदैन, उसलाई चाहिँ जबरजस्ती ऱ्यागिङ गर्ने, फालिदिने। तपाईँले त्यो पिर हेर्नु भएको छैन जुन मैले आफ्नो आँखाले हेरेको। न्यु रोडमा बस्थ्यौँ। हाम्रो भनाइ चाहिँ सोचाइ के थियो भने बहालमै बस्ने हो भने बानेश्वरमा किन बस्ने, पिपल बोटमा गएर बस्ने। मैले 8 वर्ष पिपल बोटमा बसेछु, न्यु रोड बहाल लिएर। त्यहीँबाट क्याम्पस जान्थेँ, अस्कल जान्थेँ र त्यहीँ फर्केर आउँथेँ र न्यु रोडमै बस्थेँ। आनन्द लाइफ भनेको त्यो। त मेरो सोचाइ चाहिँ के थियो भने संरक्षण गर्ने, प्रोटेक्सन गर्ने। अस्कलमा जो आउँथे, जो विद्यार्थी पढ्न आउँथे, त्यसलाई मैले सपोर्ट गरेछु। तपाईँले अनिल झाको नाम सुन्नुभएछ, नेता छन्, मेरै स्टुडेन्ट हो, त अस्कलैबाट पढेर आउनुभएछ। उहाँ पनि पहिला सद्भावनाको हुनुहुन्थ्यो, पछि गएर आफ्नो मधेसी पार्टीहरू खोल्नुभयो। त्यसरी चाहिँ राजनीति आफ्नो ठाउँमा छ। आजको डेटमा पोलिटिक्स चेन्ज भइसकेछ। आजको डेटको पोलिटिक्स त्यो पुरानो गीत गाएर हुँदैन। अब आज चाहिँ नयाँ घाम उदाएछ।
एउटा तपाईँले के नेपाली लोक भाषाको गीत के स्मरण गर्नुभएको थियो, त्यसमा यहाँले म्युजिक दिएको के,
नेपालीमा त तपाईँको चाहिँ मधु छेत्री र उदित नारायणले गाना गाएछ।
त्यो कुन गीत थियो?
त्यो साइली र माइली पहिला गाएछन्, बाउबाजेको नाकी काटेर।
पहिला गएछन् गाउँ।
म त्यहाँ कम्पोजमा चाहिँ म बसेको थिएँ।
ए कम्पोज भनेको के हो ठ्याक्कै?
गीतको सञ्चालन गर्ने, निर्माण गर्ने बेलामा त्यो जो टिम हुन्छ नि, कसैले यो गरो, कसैले यसो गर, त्यतिखेर केही थिएन नि त, कुनै साधन थिएन। त्यतिखेर दुईजना गाउने, अरू ढोलक बजाउने, गीत बजाउने, हार्मोनियम बजाउने, तबला बजाउने, अरू के हुन्थ्यो त?
तपाईँ त्यसमा नाम छ त्यो गीतमा?
त्यो टिममा म छु। मेरो नाम चाहिँ कहीँ पाउनुहुन्न, किनभने म नाममा गएन, मेरो प्रोफेसन त टिचिङ न हो। मेरो यदि पहिचान गर्ने हो भने म बौद्धिक एकाडेमिक, म प्रोफेसर लाइनको मान्छे हो। रिसर्च एन्ड डेभलपमेन्ट मेरो लाइन हो। यी यावतका कुराहरू मेरो हबीका कुराहरू हो। हबीको कुरालाई प्रोफेसनमा लाउन मिल्दैन। त्यसकारण चाहिँ प्रोफेसनबाट यदि मलाई सोध्नुभयो भने देश कसरी विकास हुन्छ, नेपालमा मत्स्य विश्वविद्यालय कसरी खोलेर कसरी जनतालाई 10,000 जनतालाई एकै दिनमा कसरी जागिर दिने, त्यो कुराहरू छुट्टै छ।
अब हिजो अलिकति मैले बुझ्न चाहेँ, हिजोको मस्या केही समय पछाडि मधेसे हुँदै सम्माननीय राष्ट्रपति, सम्माननीय उपराष्ट्रपति हुँदै सम्माननीय प्रधानमन्त्री, जुन आजसम्मको अवस्था जुन छ, अब सर त धेरै पहिले नै थिए, मस्या र मधेसे हुँदा पनि सर पनि थिए, तर आज यो अवस्थासम्म आइपुग्दाखेरि के तात्विक के फरक पाउनुहुन्छ समाजमा, अझ भनौँ काठमाडौँमा?
म जुन क्वेसन तपाईँले गर्नुभयो नि, यो क्वेसनलाई क्वेसनै मान्दिनँ म। किन मान्दिनँ भने मधेसीको नाताले बालेन प्रधानमन्त्री भए छैन, बालेन आफ्नो ट्यालेन्टको नाताले प्रधानमन्त्री भयो। मधेसीको नाताले म नियुक्ति पत्र लिएर आरआर क्याम्पस गएको थिएँ जनकपुरमा जागिर गर्न। एमएससी पास गरेँ मैले, चाहिँ नियुक्ति पत्र लिएँ त्रिभुवन विश्वविद्यालयबाट, RR campus Janakpur campus chief उहाँलाई चाहिँ नियुक्त गर्ने। त्यो चिठी लिएर जाँदाखेरि मलाई त्यहाँका मान्छेहरूले जोइन गर्न दिएन,
किन माथिबाट?
किनकि मधेसी आयो। म पनि त मधेसी जनकपुरकै केटा थिएँ, त जनकपुरको जुन पोलिटिक्स जुन क्याम्पसमा थियो त्यसमा म एड भइहाल्थेँ नि त।
ए
उनीहरूलाई त थ्रेट भयो, मलाई जोइन गर्न दिएन। उनीहरूले आफ्नो मान्छेलाई जोइन गराए, क्याम्पस चिफले भिसीकोबाट सोर्स लगाएर उनीहरूले आफ्नो मान्छेलाई जोइन गराए र म बाउन्स भएर फर्केर काठमाडौँमा आएर 2-3 राति सुतेँ। चौथो रातिमा म अखिलको केटाहरूलाई बोलाएँ, नेवी सङ्घको केटाहरूलाई, मेरो सबै साथी थियो र त्यो सबै साथी केटाहरूलाई बोलाएर मैले यसो यसो भयो, यो मेरो नियुक्ति पत्र हो, भिसीलाई जाउँ हामी डेलिगेट गरौँ भने महेश प्रसाद उपाध्याय भिसी हुनुहुन्थ्यो, उहाँको घरमा गएर हामीले डेलिगेसन दियौँ। उहाँलाई रियालिटी फिल भयो। उहाँ टियुको भाइस चान्सलर हुनुहुन्थ्यो, उहाँले रियलाइज गर्नुभयो र उहाँले जोसै जोसमा भन्नुभयो, त्यसो भए चाहिँ तपाईँ कहाँ जान चाहनुहुन्छ, देशको जुनसुकै क्याम्पसमा भन्नुहुन्छ आरआर क्याम्पस बाहेक भने मैले 2 मिनट आरआर भनेको त गइसक्यो नि त, त्यहाँ अरूलाई जोइन गराइसक्यो, त्यो बाहेक अन्त कहाँ जान चाहनुहुन्छ भनेर क्रममा मलाई मेरो टिमले, मेरो साथीले म काउन्सिलिङ गरेँ, जाने हो भने अस्कलमै जाउँ।
टियुको आरआर क्याम्पस बाहेक चाहिँ किन भनेको?
त्यतिखेर म अस्कलमा जोइन गरेको, न त मधेसीको नाताले कहाँ मलाई त्यो नेवार क्याम्पसमा जोइन गर्न दिने, छिर्ने थिएन ठाउँ। म त अस्कलमा जोइन गर्नु पनि मेरो भाग्य हो के, त्यो हो, त्यसरी बुझ्नुहोस्।
मैले तात्विक फरक आजको दिनमा आज ठ्याक्कै गणतन्त्र कति प्रतिशत आएको छ लु भन्नुहोस् त,
तात्विक फरक चाहिँ के छ भने मधे गणतन्त्र आइसक्यो, अब यो 100% गणतन्त्र आयो,
कति प्रतिशत? अब यो हरेक जात जातिले यो देश मेरो हो, हिजो मसिया भएको कारणले गर्दा मेरो देश होइन कि मधेसी भएको कारणले गर्दा मेरो देश होइन कि भन्ने जस्तो अवस्था छ कि छैन आज?
अब त्यो शब्दै रहेन। आज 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 मधेसिया छोरा प्रधानमन्त्री हो, चाहे आफ्नै ट्यालेन्टले किन नहोस्, उपराष्ट्रपति प्रधानमन्त्री हो, के भन्छन् मधेसी हो। यहाँ चाहिँ देशका जति पनि ठुला बडा पदहरू छन् सबै पदमा चाहिँ मधेसी छ। मधेसको विकास गर्नमा मधेसी अहिलेसम्म पिछडिएको थियो, किनभने राजनीतिक एउटा स्पिड ब्रेक थियो। अब चाहिँ हाई स्पिडमा काम हुन्छ। अब मधेस चाहिँ त्यो पुरानो मधेस रहँदैन, मधेस अब मेट्रो मधेस भइहाल्छ।
अब काठमाडौँलाई घोच्दाखेरि मधेसलाई दुख्छ आज
तपाईँ दुख्छ, किनभने हामी अब एउटै बुझिरह्यौँ।
होइन? हिजो त बहिष्करण, विभेद, अन्याय, अपमानको कारणले गर्दाखेरि जति जति विभेद भयो त्यति त्यति दूरी बढ्छ। दूरी बढ्नुको अर्थ त्यसप्रतिको सामीप्यता गुमाउँछ। अर्थात् हिंसक बाबु छ भने छोराको पनि त्यस तरिकाको सम्मान हुँदैन नि भने जस्तो आज काठमाडौँलाई घोचो कसैले भने मधेसलाई त्यो हिजोको त्यो घाउ पुरिएर दुख्ने अवस्था आएको छ।
धेरै छ। त्यतिखेर तपाईँले जुन मधेसको कुरा गर्दै हुनुहुन्छ, त्यतिखेर बिचमा जङ्गल थियो हरियनको। जनकपुरबाट काठमाडौँ आउनलाई पहिला सीतामढी जानु पर्थ्यो, त्यसपछि रक्सौल आउनु पर्थ्यो, त्यसपछि हेटौरा आउनु पर्थ्यो, त्यहाँबाट बाई रोड भएर यहाँ आउँथे। अहिले 2 वर्षभित्रमा 2-3 घन्टामा जनकपुरबाट काठमाडौँ आइहाल्नुहुन्छ। अहिले 3 घन्टामा चाहिँ जनकपुरबाट काठमाडौँबाट हेटौरा पुगिहाल्नुहुन्छ। बाटोहरू यस्तै विकास भइरहेछ। पहिला हवाई जहाज यसो हेर्थे, अहिले सबै चढिरहेछन्। भने भोलि रेल आउँछ, 2-3 घन्टाको डिस्टेन्समा काठमाडौँ हुनुको मतलब काठमाडौँ घर आँगन भइहाल्यो। हामी त मध्य हो नि त, जनकपुर र काठमाडौँमा एउटै हो, मध्यमाञ्चल। 5 विकास क्षेत्रमा जनकपुर टाढा होइन, 5 विकास क्षेत्रमा पूर्व टाढा हो, पश्चिम टाढा हो,
अहिले त 7 प्रदेश
7 प्रदेशमा सबै टाढा टाढा हो, तर यो बागमती र जनकपुर टाँसिएको हो। जनकपुर सिन्धुली पहिला जनकपुरमा थियो, अहिले बागमतीमा आयो। रामेछाप, चरीकोट, दोलखा यिनीहरू सबै जनकपुर अञ्चलको हो।
अब बालेन्द्र सरकारको यो सरकारका काम कारबाहीका सन्दर्भमा प्रश्न उठेको छ। संसदीय विधि मान्यता सबैलाई लत्याएको यो कहीँ कतै तानाशाही शासनबाट प्रेरित छ कि भन्ने तहसम्मको आशंका एकातर्फ गरिन्छ भने अर्कोतर्फ संसदलाई गरेको उपहास मात्र होइन, स्वयं रासपा पार्टीलाई नै उनले उपहास गरिरहेका छन्, पार्टीको आदेश निर्देशन मानेका छैनन् भन्ने छ। तपाईँ यसलाई छोटकरीमा कसरी विवेचना गर्नुहुन्छ?
अध्ययनको अभाव हो। यो जुन जति पनि ट्रेडिसनल पोलिटिसियनहरू जुन छन् नि, तिनीहरूको संविधानै पढेको छैन कसैले, अध्ययनको अभाव हो। तपाईँले केएल सहगलको नाम सुन्नुभएछ, एउटा सिङ्गर थियो, गाना पुरानो गाना, अहिले नयाँ गाना त अहिले ऱ्याप चलिरहेछ नि त, पुरानो गाना फेरि अहिले गाइदियो भने त कसैले मन पराउँदैन भन्ने यो ट्रेडिसनल पोलिटिसियनहरू जुन छन् नि, त्यो संविधान नपढिकन जुन एउटा बानी जुन बसेछ, जेमा पनि प्रधानमन्त्री आएर उद्घाटन गर्ने, जेमा पनि प्रधानमन्त्री आएर बोल्ने, प्रधानमन्त्री आएर अब ओलीजी आउनुभयो, अब देउवाजी आउनुभयो, अब प्रचण्डजी आउनुभयो, त्यो संविधानमा कहीँ थिएन। त्यही भएर रामवरणजीले रोएर संविधान साइन गर्नुभएको यसो चाहिँ देखाउनु भएको थियो। त्यो संविधानलाई अब सच्याउँदैछन्। विकासको क्रम चाहिँ त पहिला थ्योरी अनि प्र्याक्टिकल, संविधानमा भएका जति पनि करेक्सनहरू छन् त्यसलाई सच्याएर बालेनजीले चाहिँ एउटा विशुद्ध डेभलपमेन्टल जुन छ नि कन्स्टिट्युएन्सी ल्याउनुहुन्छ र त्यसपछि तपाईँले चाहिँ अरूलाई बोल्ने मौकै पाउँदैन। हाउसमा गएर 2 घन्टा डिस्कसन गर्नु भनेको डेभलपमेन्ट हो। चिया कसरी पकाउने हो भने 3 दिनदेखि डिस्कस गर्ने, पकाउने होइन। कहिले पकाउने चिया, रोड कहिले बन्यो, विकास कहाँ छ? त आज पनि विकासको चाहिँ खालि उसमा प्रोजेक्सनमा जाने, उहाँ काम गर्दै हुनुहुन्छ, उहाँ जितेर आउनुभएछ, उहाँ काम गर्दै हुनुहुन्छ, उहाँ कसैको समर्थनमा काम गर्दै हुनुहुन्न, उहाँले आफ्नो मेरिट र उसमा काम गर्दै हुनुहुन्छ भने हामी सबैले उहाँलाई काम गर्न दिनु पर्यो। तपाईँ चाहिँ 4 जना जितेर आउनुभएछ अनि हाउसमा कराउने
उनीहरूले के गर्ने, मुख बन्द गर्ने?
होइन, हेर्ने,
उनीहरूका मतदाताका पनि त एजेन्डा माग होला नि।
नोट अफ डिसेन्ट लेख्न राइट छ तर कराउने राइट छैन। तपाईँले चिल्लाउने होइन, तपाईँले यो अशिष्ट वातावरण क्रिएट गर्ने होइन, यो चाहिँ मर्यादाको विपरीतको काम हो। तपाईँलाई मन
तपाईँले भन्न त मिल्छ, तर त्यो रासपाका नेताले भन्न मिल्दैन नि, किनभने उनीहरूले त्यही गरेर आएका हुन्, त्यसैलाई भजाएर यहाँ आइपुगेका हुन्।
रास होइन, उनीहरूलाई जनताले जुन जिताएका छन् नि, त्यही जनता कहाँ उनीहरू गएर भन्नु पर्यो कि मलाई चाहिँ बोल्न दिइरहेको छैन। उसले त्यहाँ हाउसमा आएर डिस्टर्ब गर्नुको मतलब 90% जनताले जसलाई दिएछ पठाएछ त्यसलाई चाहिँ काम गर्न दिनु पर्यो। 5% 10% जनताले यदि दिएछ भने त उसले चाहिँ गएर आपसी छलफल गर्नु पर्यो, नीति बनाउनु पर्यो कि के गर्दा होला।
होइन, उनले जानेर नजानेर जे जस्तो गरेका हुन्। बालेन्द्र शाहले आलोचना समर्थन दुईटा पक्ष छ, तथापि यिनले कहीँ कतै राष्ट्रपतीय शासनको अभ्यास पो गरिरहेका छन् कि यो पनि म गर्दिनँ राष्ट्रपति गर्नु, त्यो पनि म गर्दिनँ तपाईँ अर्थमन्त्रीज्यू गर्नु भन्ने खालको जुन गणतन्त्र दिवसमा पनि उनले सम्बोधन नगर्ने अरे भन्ने कुरालाई लिएर
सम्बोधन गरेर के हुन्छ? के सम्बोधन गर्ने?
कार्यकारी प्रमुखले
प्रधानमन्त्रीसँग पावर छ सम्बोधन गर्ने। जहाँ राष्ट्रपतिले देशको राष्ट्रभौम सत्ता सम्पन्न चाहिँ राष्ट्रपतिमा राख्नुभएछ, त्यो पुरानै पार्टीको नेता हो। अहिलेको नयाँको संविधानको चाहिँ जुन छ नि स्ट्रक्चरै बनाएको छैन, कार्यकारी प्रधानमन्त्रीको कुरो आइरहेछ, नेपाल हिन्दू राष्ट्र भन्ने कुरो आइरहेछ, नेपाल कार्यकारी प्रधानमन्त्रीको कुरो आइरहेछ, नेपालको राष्ट्र प्रमुख को हुने हो भन्ने क्वेसन छ, राष्ट्रपति कि राजा के हो भन्ने अन्यल छ नि त। आजको डेटमा किटानका साथ यही हुनुपर्छ भन्ने कोही कुनै स्टेजले बोल्न मिल्दैन नि त।
यत्रो जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन, यत्रो क्रान्तिको जगमा गणतन्त्र आइसक्यो, अझै तपाईँहरूले के हुने भन्ने कुरामा निर्णय गर्नु भएको छैन।
अब जन आन्दोलन गर्ने मान्छे प्रचण्डजी, मधेस आन्दोलन गर्ने प्रचण्डजी कि देश विकासको एजेन्डा लिएर चाहिँ आउनुभएको थियो, सबै साथी छोडेर उहाँलाई गइहाले, उहाँ एक्लै हुनुहुन्छ। र उहाँले
प्रचण्ड एक्लोलाई होइन, त्यो आन्दोलनको लाभ नलिने नेपाली कुनै त्यो समुदाय छ?
कुन आन्दोलन, उहाँको 10 वर्षको जनयुद्धको आन्दोलनबाट राजालाई फाल्नुभयो, उहाँले ल्याउनु त भयो, डेभलपमेन्ट भन्नुहोस् न।
खालि माओवादीका नियुक्ति हुन्थे। म पनि त त्यहीँ अमृत क्याम्पस त माओवादी क्याम्पस नै हो नि त, त्यो त थाहा छ कि छैन तपाईँलाई? माओवादी क्याम्पस नै हो अमृत क्याम्पस। त्यहाँनिर एउटा प्युनलाई पनि नियुक्ति हुनलाई माओवादीको सिफारिस चाहियो। यो हो देश विकास। के अहिले बालेनको सिफारिस चाहियो नियुक्तिको लागि? बालेनले भनिरहेछ कुनै मन्त्रीले, कुनै प्रधानमन्त्रीले, कुनै सिस्टमले मेरो सिफारिस बिना अथवा हरामका मालमा हात नहीं लगाता जेबमा रख दो भनेर छ कोही? त त्यतिखेर त थिए, त्यतिखेर त पेटी मान्थे, भान्से निर्णय गर्थे, किचन किङ भन्थे। आज कहाँ छ? त्यसकारण त्यो जनआन्दोलन लुट्नको लागि भएको थियो।
जुन आन्दोलनबाट मसियाहरू मधेसी हुँदै नेपाली भए, राज्य सत्तामा त्यो पहुँच स्थापित भयो, मेरो पनि देश हो भन्ने त्यो अधिकार, त्यो चेतना, सबै कुरा स्थापित भयो, त्यसलाई तपाईँहरू त्यति अवमूल्यन तल्लो स्तरमा सोच्नुहुन्छ?
जति ठिक छ, तपाईँको सोचलाई म welcome गर्छु, तर मेरो एउटा क्वेसनको आन्सर तपाईँ दिनुहोस्। बाबुराम प्रधानमन्त्री भएको बेलामा प्रकाश चाहिँ त नाम सुन्नुभयो होला नि त, ऊ हिमाल चढ्न जान्छु, माउन्ट एभरेस्ट म पनि चढ्न जान्छु भनेर जाँदा राज्य कोषबाट 2 करोड रुपियाँ ल बाटोमा चाहिँ खानु भनेर भन्यो। त्यो यो हो नियम, दिन मिल्छ? यसरी राजकोषबाट लिनु, बाटोमा चाहिँ चिया नास्ता गर्नु भने 2 करोड
त्यो त कानुनले दिन मिल्दैन भने त दण्ड सजाय भोग्नुपर्छ होला नि त।
त आज त सजाय भोग्नु पर्यो नि त। आज त्यो मान्छे नै छैन, प्रकाश त मर्यो नि त। अब बाबुराम चाहिँ पार्टी नै छोडेर चाहिँ नयाँ शक्ति पार्टीमा त खुल्दैछ नि त। अहिले त जति भ्रष्टाचारहरू छ खुल्दैछ नि। मैले 1 रुपियाँ
होइन, मैले जोड्न चाहेको मधेस आन्दोलनको नेतृत्व गर्नेहरूले जति आश्वासन दिए, जति गर्न सक्थे त्यति गरेनन् होला, तर उनीहरूले गरेको योगदान शून्य हुन्छ। माओवादीले गरेको जनयुद्धको सबै उनीहरूले बाचा पुरा गरेनन् होला, तथापि उनीहरूले दिएको देनलाई अवमूल्यन गर्न मिल्छ?
सबै अपर्चुनिस्ट भएर आए। एउटा भन्नुहोस् न, यो then हो माओवादीको, एउटा पुरा देशको पुरै नेपाल तपाईँको हातमा छ। कुनै एउटा एक्जाम्पल, सिंहदरबार त चन्द शमशेरले बनाए होइन, कुन शमशेरले बनाए?
अझै भन्दै हुनुहुन्छ तपाईँ, हिजो हाम्रो काठमाडौँमा हिँडाइ कसैले चिन्ला कि देख्ला कि कहाँ लुटिने हो कि, त्यसरी हिँडेको समुदाय आज तपाईँको राष्ट्र मेरो पनि हो भनेर नेतृत्व गर्ने तहमा पुगेको यथार्थलाई भुल्ने,
सबै क्याम्पसका पदाधिकारीहरू ती माओवादीबाट डराउँथे।
त्यो त हिजोको कुरा, केही छोटो समयको कुरा।
त्यही त, त्यसैलाई तोडेर त बालेन आएको। आज कहीँ कुनै क्याम्पसमा डर छैन नि त। आज त युनियन नै छ,
तर बालेन चढेको सिँढी त त्यही हो नि त।
चढेको सिँढी हो, तर उसले चाहिँ सिस्टम त क्र्याक गरिदियो नि त। आज युनियन सुनियन छैन नि। आज
मैले यसको अर्थ बालेनले गलत गरे, बालेनलाई अविश्वास भन्न खोजिनँ, तर बालेन चढेको सिँढी त त्यही हो नि त भन्न खोजेको।
बालेनले कुनै जनआन्दोलन गरेर राष्ट्र प्रमुख भएको छैन नि त। छ, बालेनले त डान्स गरेर गीत गाएर आएछ, उसलाई मन परायो जनताले, बाबु त एकदम राम्रो भएस्, ऊ त मेयर भएर आयो, तपाईँलाई मेयरै मन पर्यो। उसले त मलाई प्रधानमन्त्री बना भनेको छैन नि त। त ऊ मेयर बन्नलाई आयो र मेयर बन्दा बन्दा जनताले नै हो यस्तो मान्छे प्रधानमन्त्री हुनुपर्छ भनेर सडकमा यो ट्याक्सी ड्राइभरहरूले पनि बोल्न सुरु गरे नि त। त बन्नुहोस्, मेरो बारेमा बोल भनेर बालेनले सिकाएको हो। पुरै 75-77 जिल्लाबाट जुन भोट आयो सबैलाई बालेनले मलाई भोट they गएर भने, बोल्दै बोलेन। नबोलेपछि त्यति भोट आयो भने बोलेपछि के होला?
अलिकति थोरै प्रश्न पारिदिनुहोस् त। जस्तो यहाँले हिन्दू धर्मको कुरा गर्नुभयो, साँच्चै धर्म मान्ने राष्ट्रले होइन नागरिकले होला। अझै पनि संविधानले भनेको छ परम्परागत रूपमा सनातन रूपमा मान्दै आएको धर्म संस्कृति लाई चाहिँ विशेष संरक्षण गरिनेछ भनेर भनिएको पनि छ। धर्म गर्ने मान्छेले पुण्य गर्नलाई त यसै पनि गर्न सकियो नि, दान,
धर्म केलाई भन्छन्?
सहयोग, शिक्षाको क्षेत्रमा लगानी, योगदान,
ठिक छ त, ठिक छ, तपाईँलाई म क्वेसन गर्छु, धर्म केलाई भन्छन्?
पाप नचिताउनु, सबैको भलो चिताउनु, अपराध नगर्नु, लुट्नु ठग्नु, झुटो नबोल्नु।
त्यो होइन, त्यो होइन। धर्म भनेको त्यो धर्म, त्यसलाई धर्म भनिँदैन। धर्म भनेको तपाईँको चाहिँ जुन संस्कार जहाँसँग जोडिएको छ, जुन देउतालाई तपाईँले अनर गर्दै हुनुहुन्छ त्यसलाई धर्म भनिन्छ। हिन्दू धर्म भनेको हिन्दूसँग आर्यावर्ते, भारतखण्डे, श्रावणे मासे, शुक्ले पक्षे, जम्बुद्वीपे इत्यादि जुन आर्यन संस्कृतिको जुन धर्म हो त्यसमा मक्का मदिना आउँदैन, त्यसमा इस्लामिक आउँदैन। दुइटैलाई एकै ठाउँमा, गाई तपाईँको आमा हो, ऊ गाई मारेर खान्छ भने दुइटै एकै थालीमा बसेर खान मिल्दैन। तपाईँको सरकारले भनिरहेछ मिलेर बस, त्यो कानुनमा लेख्न मिल्दैन, त्यो सम्भव छैन। क्रिस्चियनले गाई खान्छन्, तपाईँले के खुवाइदिन्छन्? तपाईँ सेन्ट जेभियरमा गएर पढाउनु, म पढाएको छु सेन्ट जेभियरमा, म टिचर भएर सेन्ट जेभियरको टिचर भएर आएको छु। म सेन्ट जेभियरमा जुन अहिले +2 पढाइ भइरहेछ, मेरो I am the first teacher, मैले स्थापना गरेको। फादर लरेन्स हुनुहुन्थ्यो, उहाँले मलाई जिम्मा दिनुभयो, म चाहिँ सेन्ट जेभियर्समा पनि आफ्नो योगदान दिएछु। त मेरो भनाइ चाहिँ के हो भने सेन्ट जेभियर्समा जुन क्रिस्चियनहरू छन्, जुन चर्चसँग रिलेटेड छन्, ऊ के खान्छन् के पिउँछन् त्यो तपाईँले सेयर गर्छन्? गर्दैनन्। तपाईँको यहाँ चाहिँ जामे मस्जिदमा फ्राइडेको फ्राइडे भित्र त छिर्छन् रोजा गर्नेहरू। रत्न पार्कमा तपाईँ आज हेर्नु, म 50 वर्षदेखि हेरिरहेछु, केही थिएन त्यहाँ। राजदरबारको ठ्याक्क अगाडि मस्जिद हुनुको के औचित्य थियो? राजाले त्यहाँबाट हिँड्ने बाटो बन्द गरिदियो, दक्षिण ढोका बन्द भयो सधैँको लागि त्यो मस्जिदले गर्दा, र पश्चिमबाट सवारी हुन सुरु भयो। त्यो तपाईँलाई थाहा छ कि छैन? त्यो मस्जिद चाहिँ के हो काम? हामीले चाहिँ त्यो मस्जिदबाट राष्ट्र विकास हुन्छ कि धर्म विकास हुन्छ? नेपालमा परिवार नियोजन सङ्घ थियो, दुईटा छोराभन्दा बढी नराख्ने, अनि जति पनि शेख इद्रिस फल्ना चिल्ना मुसलमानलाई यति बढावा दिने कि मल्टिप्लाई प्रोडक्सन ऐसा उनीहरूकै छ। तपाईँ कुन धर्मको कुरा गर्दै हुनुहुन्छ? जानकी मन्दिरको भित्तामा टाँसिएछ मस्जिद, गएर हटाइदिनुहोस् न, या त जानकी मन्दिरलाई हटाइदिनुहोस्, म मान्दिनँ यो जानकी मन्दिरलाई, मस्जिद नै राम्रो हो भनेर।
होइन, यो नयाँ जोगीले धेरै खरानी घस्छ भने जस्तो अहिले संसारमा हिन्दूहरूको ठुलो पपुलेसन भएको देश कुन हो भनौँ भने भारत भनिन्छ। हाम्रा सबै शङ्कराचार्यहरू सबै हिन्दू धर्मका गुरुहरू भारतमा छन्। ठुला ठुला तपाईँ पनि तीर्थव्रत गर्नलाई भारतै पुरै भ्रमण गर्नुपर्छ। देउता पनि भारतमा खोज्न जानु पर्यो, गुरु पनि भारतमा खोज्न जानु पर्यो, हरेक चिज भारतमा मात्रै छ, नेपालमा छैन।
सबै चिज नेपालमा पनि छ,
अनि सुन्नु न, अनि त्यो भारतमा के गरिन्छ? गाई काटिन्छ, मासु पनि खानलाई वैधानिक रूपमा कानुनले छुट दिन्छ।
उनीहरूको धर्मनिरपेक्ष हो नि त, उनीहरू हिन्दू राष्ट्र होइन नि त, हिन्दू राष्ट्र बन्न खोजे।
अनि शङ्कराचार्य सबै बसेको भारत,
शङ्कराचार्य बसेको बेला, शङ्कराचार्य भएको बेलामा सुन्नुहोस् हो भन
त्यहाँबाट नेपाललाई शासन गर्ने उनीहरू धर्मको नाममा उनीहरू त गाई कटाइरहेका छन्, व्यापार गरिरहेका छन्। नेपालबाट 300मा गाई लगिन्छ, 30,000को मासु बनाएर बेचिन्छ, किनभने नेपालमा गाई वर्जित छ काटेर व्यापार गर्नलाई।
त यसको मतलब हामी गाईको व्यवसाय गर्नु पर्यो।
होइन, मैले भन्न खोजेँ भारतमा किन त्यस्तो छ, यहाँ किन यस्तो?
त्यो म अघि नै भने नि, तपाईँ चाहिँ चाइनामा भारतमा यो भइरहेछ नहेर्नुहोस् न। जनकपुर हिन्दू राष्ट्र हो कि होइन? रामायणसँग रिलेटेड जनकपुर हो कि होइन? जानकीजीको जन्मस्थल जनकपुर हो कि होइन? यदि हो भने त्यसलाई त अन्तर्राष्ट्रिय मान्यता त दिनु पर्यो नि त। एउटा वैष्णवको मन्दिरमा मासु राखिदिनुको मतलब के औचित्य हो? जानकी मन्दिरमा गाई काट्ने बाटो चाहिँ किन चाहिन्छ? जानकी मन्दिर त छ भने त हटाइदिनुहोस् न, त्यहाँ त मक्का मदिना त मन्दिरभित्रै छ, तपाईँ गएर हेर्नुहोस् न, तपाईँको न्यु रोडमा छ मक्का मदिना, तपाईँ हटाइदिनुहोस् न, उसलाई अरू ठाउँ दिनुहोस् न, भक्तपुरमा चोभारमा
गाई त काट्नै पाइँदैन नि नेपाल सरहदभित्र, सयौँ वर्षदेखि बसे कसरी?
100 वर्षदेखि बस्यो भने उसले चाहिँ मस्जिद अन्त राख्छ, सम्पत्ति उसैको रहन्छ, उसले मल खोलोस् जेसुकै व्यवसाय गरोस्, हामीले दिए भनेर हामी भनिरहेको छैनौँ नि, हामी स्वार्थी।
धर्मयुद्ध हुँदैन त्यसो? धर्मयुद्ध हुँदैन
के धर्म युद्ध? जब तेरै धर्म हो भने मैले मागेको छैन नि त। त यहाँ सेन्टरमा धर्मको पसल नगर नर्थाप, ठुलो योभन्दा ठुलो चाहिँ नेपालमै जहाँ मन लाग्छ कुनै पहाडमा डाँडामा गएर चाहिँ ठुलो मस्जिद बनाउन के प्रब्लम छ? किन चाहिँ तपाईँको रत्न पार्कमा चाहिँ बन्नु पर्यो? त्यो भए त सुकुम्बासीलाई किन हामी भयो, हाम्रो लागि त सुकुम्बासी हो।
सर? अलिकति मैले थोरै जिज्ञासा, मेरो न्यून चेतको कुरा, अटोमन साम्राज्य त्यो इतिहासमा चर्चित त्यो एउटा ठुलो साम्राज्यको शक्ति अहिले टर्की जो छ त्यहाँ लगभग सबका सब मुसलमान छन्, तर पनि सयौँ वर्ष अगाडिदेखि उसले धर्मनिरपेक्षता अङ्गीकार गर्यो। किन होला?
किनकि त्यो मुसलमान यो मुसलमान होइन, त्यो सबै हिन्दू मुसलमान हो। मुसलमान भन्दै बित्तिकै दुई दुईटा मस्जिद छ त्यहाँ। त्रिचनको अगाडि घन्टाघरको यता एउटा मस्जिद छ, घन्टाघरको यता एउटा मस्जिद छ। त्यो दुइटै मस्जिदमा के फरक छ? तिनीहरू त हिन्दू हो के? पृथ्वीनारायण शाह, नरभूपाल शाहको छोरा, शाह वंश, शाह भनेको इराकमा पनि शाह हुन्थे,
पाकिस्तानमा अहिले पनि शाहहरू छन्।
शाह छ त त्यही वंशहरू त आयो नि त। शाह भन्नाले चाहिँ होइ बक्सिन्छ, खाइ बक्सिन्छ, कहाँको कुन नेपाली हो यो? यो त आएको हो, यो एउटा राष्ट्रिय सहजादीय भाषा हो, राजा महाराजा सहजादाहरूले बोल्ने भाषा हो। तर यिनीहरू यहाँ आएर पनि यिनीहरूको सम्बन्धी बिहे सिहे सबै त उता पारी नै हुन्थ्यो नि त, यहाँ कोही आफ्नोमा त बिहे गर्दैन थिए। त भनाइको मतलब यिनीहरू पनि त माइग्रेट भएर नै आएका हुन्।
मैले भनेको टर्कीले चाहिँ धर्मनिरपेक्षता अङ्गीकार गर्ने सयौँ वर्ष अगाडि त्यो अटोमन साम्राज्यको विरासत बोकेको, तर नेपाललाई चाहिँ धर्मसापेक्ष हिन्दू नै बनाउनु पर्ने, जबकि धर्मनिरपेक्ष भारतमा हाम्रा गुरुहरू शङ्कराचार्यहरू छन्।
सुन्नुहोस् न, तपाईँ केही पनि नबनाउनु, धर्मको कुरै नलेख्नुहोस् न, संविधानमा धर्म सम्बन्धी कुनै बुँदै नराख्नुहोस्, हटाइदिनुहोस् पुरै बुँदा।
किन यो?
तर साथसाथै चाहिँ सबैलाई स्वतन्त्र गरिदिनुहोस्। क्रिस्चियनले आफ्नो चर्च खोलुन् तर उसको आफ्नै ठाउँ होस्, मुसलमानले आफ्नो मस्जिद खोलुन् आफ्नै ठाउँ। त देशभरिमा चाहिँ 200 मस्जिद खोल्न हामी दिँदैनौँ। 75 जिल्ला 75वटा 77वटा मस्जिद चाहिँ खोलेर चाहिँ देश विकास भइहाल्छ, त्यो म मान्दिनँ। उनीहरूको मस्जिद चाहियो हो त
त्यो त मन्दिर खोलेर पनि विकास हुँदैन। यहाँ त अहिले त कति गाउँमा त सर ओडाको बजेट मन्दिरमा खर्च भएको छ,
हामी चाहिँ मन्दिर, हामी त्यसको पनि विरोधमा छौँ नि। हामी कहाँ भनिरहेछौँ कि हामी भनिरहेको छैनौँ।
विकासको बजेट मन्दिरमा हेर्नु न।
हाम्रो चाहना हो पशुपतिनाथ, जानकी मन्दिर, मुक्तिनाथ जो हाम्रो बफर हो, के बुझ्नुभयो नि, एउटा अन्तर्राष्ट्रिय एउटा मान्यता हो। गाउँ गाउँमा एउटा शिवजी चाहिँ बनाउने म कहाँ भनिरहेछु। मुसलमानलाई मस्जिद चाहियो भने नेसनल प्राइड, नेसनल एट्र्याक्सनको रूपमा एउटा राम्रो ठाउँ लिएर उसले मस्जिद बनाउन हामीलाई के मतलब छ? तर उसले 77 जिल्लामा हाम्रो चाहिँ त्यो झिङ्गा जस्तै चाहिँ मस्जिद बनाउने अनि त्यसमा चाहिँ भित्र के भइरहेछ भनेर हेर्दै तपाईँ मस्जिदमा जानुहुन्छ?
तर म गएको चाहिँ छैन, तर एकजनाले भन्नुहुन्थ्यो होइन सहजै जान दिन्छ, मिष्ठान्न खुवाएर राम्रो व्यवहार गर्छन्, सम्मान गर्छन् भन्ने सुनेको चाहिँ हो।
हो, तपाईँले जान पनि दिँदैन। तपाईँलाई थाहा छैन, म यही मिडियाबाट भनिरहेछु। यो जुन मस्जिद छ नि घन्टाघरको जहाँनिर उभिरहेछ, त्यसको अन्डरग्राउन्डमा र पद्मकन्या देशसम्म या पुतली सडकसम्म भित्रै अन्डरग्राउन्डमा पुरै ठुलै उसको ऊ छ, ब्याङ्क छ। उसले चढाएको पैसा, मुसलमानले चढाएको पैसा कुनै पनि ब्याङ्कमा राख्दैन। तपाईँ चाहिँ कुनै ब्याङ्कमा खाता चाहिँ देखाइदिनुहोस् त। तपाईँ गएर चाहिँ देशभरिको नेपाल ब्याङ्क, फल्ना ब्याङ्क, चिल्ना ब्याङ्क, कुनै ब्याङ्कमा कुनै मुसलमानको यो गुठी, धार्मिक संस्था गुठीको खाता मलाई देखाइदिनुहोस् त।
धार्मिक संस्थाको नाममा
उसले चढाएको रोज फ्राइडेको फ्राइडे जुन त्यहाँ जान्छ नमाज पढ्न र पैसा चढाउँछन्, त्यो पैसा कहाँ जान्छ र नेपाल सरकारको त्यसमा चाहिँ ट्याक्सेसन वा रेकर्ड वा के छ? केही छ? जानकी मन्दिरमा कति पैसा चढायो, महन्त बदमासी गर्यो, महन्तलाई थुन्नु पर्यो, पशुपतिमा चाहिँ भट्ट गुरुलाई चाहिँ हटा मेरो भट्ट राख, पशुपति विकास कोष बनाउने, सबै पैसैको लागि न हो।
यो नियमन किन कसैले अनियमितता किन गरोस्,
हो भने त्यहाँनिर अनियमितता मलाई चेक गरिदिनुहोस् न, म यही मिडियाबाट तपाईँलाई भन्नु कसरी पाउनु, तपाईँले छिर्न दिँदैन।
पाइँदैन है। त्यो के हो? त्यो पैसा के गर्छन् त? त्यो पैसा के गर्छन् होला?
उनीहरूको अब त्यो उनीहरूले त्यो पैसा चाहिँ धर्म विकासमा चाहिँ खर्च गर्ने हो, नगदको नगदै, उनीहरूले ब्याङ्कमा राख्न पाइँदैन।
नगदको नगदै। त्यो त्यो उनीहरूको धर्मले भनेको कुरा हो।
अब त्यो धर्म हो, त्यो पैसा नेपाली हो कि चाइनिज हो कि जापानिज हो कि अरबियन दिनार हो कि डलर हो, जसलाई जे मन लाग्छ त्यो चढाउन मिल्छ नि। तपाईँ गएर त हेर्नुहुन्न नि। जब गोप्य छ भने जे पनि हुन सक्छ। त्यहाँनिर सेटेलाइट क्यामेरा त राखेको छैन नि।
अब सर मैले तपाईँ त गुरु पनि, तपाईँका शिष्यहरू कोही मुसलमान होलान्, कोही हिन्दू होलान्, कोही क्रिस्चियन होलान्, कुनै जैन होलान्, या यावत धर्म जे जति छन् संसारमा विविध होलान्, तपाईँ हरेक शिष्यको लागि उत्तिकै सम्माननीय हुनुहुन्छ।
हजुर,
र संसारमा अशान्ति जे जति छ धर्मको नामबाटै भएको इतिहास, मध्यपूर्व हेरौँ, इजरायल र अरबको युद्ध हेरौँ, लगातार जतिसुकै हेरौँ उदाहरण हुँदा हुँदा ट्रम्पले पनि कहीँ कतै अब आफ्नो अधिनायकवादलाई सहजतापूर्वक समर्थन चाहियो भनेर कता कता बाइबल छोएर चाहिँ उहाँ सेनापतिहरू समेतलाई नचाहेका पनि केही क्लिपहरू आएका थिए। मैले भन्न खोजेको कति धर्म चाहिँ शासकहरूलाई सत्ताको एउटा भर्याङ बनाउने र त्यसमा चाहिँ जनतालाई भुल्याएर आफ्नो शासनको स्वार्थ पुरा गर्ने भने जस्तो पनि देखिन्छ। अर्को भनेको धर्मको नाममा कहीँ कतै यो प्रतिष्ठा के के जोडेर हिँडियो भनेदेखि शान्ति, सद्भाव, यो सह अस्तित्व, एकअर्कालाई सम्मान गर्ने, माया गर्ने त्यो परिपाटी या त्यो समाजै भत्किएर चाहिँ अशान्ति फैलिने हो कि युद्ध दङ्गाको अवस्था सिर्जना हुने हो कि। इतिहास हेरौँ न हामी, इराकमा बिचरा कुनै एउटा अपराधिक समूहले गोली हानेर नेपालीलाई मारिदियो, यहाँका तमाम इस्लामहरू आक्रमणको शिकार भए, नेपाली नै। मैले जोड्न चाहेको भारतमा एकजना भारतीय कलाकारले नेपाली मन पर्दैन भन्ने आशयको अभिव्यक्ति दिए, भारतीय त होइन नेपाली नै तराई मुल्काहरू कुटिन पुगे। मैले भने साम्प्रदायिकता, धर्म, यो नस्ल जातका नाममा जब हामीले अलिक सङ्कुचित रूपमा सोच्न थाल्छौँ त्यसले हामीलाई नै चेतनाको दायरा सङ्कुचित पो पारिरहेको छ कि जानी नजानी, या मानवता नै हामीलाई मराइरहेको छ कि भन्नेतिर कहीँ कतै मैले त्यसरी जिज्ञासा राखेँ भने कसरी जवाफ दिनुहुन्छ?
यो वन डेमा यो के भए छैन। यसको चाहिँ यदि तपाईँले हेर्ने हो भने तपाईँको जन्मभन्दा पहिला जनकपुरको स्थितिबाट म सुरु गर्छु, किनभने मधेस चाहिँ जनकपुर हो, विराटनगर पछि भएको। 100% मधेस विराटनगर छैन आज पनि, त्यो थारूहरूको चाहिँ त्यहाँ पकड छ। र यहाँ वीरगञ्ज पनि 100% मधेसको चाहिँ छैन। जति टोटल मधेस चाहिँ जुन छ नि जनकपुर हो। जनकपुरमा तपाईँले हेर्ने हो भने आजभन्दा 60 वर्ष 65 वर्षको कुरा गर्ने हो भने त दुई प्रकारका समुदाय हुन्थे त्यहाँ। एउटा हुन्थे मुसलमान र अर्को हुन्थे डाकु, जो गाँजाको खेती गर्थे। यो सिराहाको गाँजा खेतीको वरिपरि जयनगरको कमला क्षेत्रको बेल्टमा जुन छ नि त्यो वरिपरि बसाइएकै थियो नेपाल सरकारबाट।
डाकाहरूलाई
राजाले नै डाकुलाई व्यवस्थापन गरेको थियो।
व्यवस्थापन गरेको, अब डकैती छोड तिमीहरू स्थायी रूपमा यहाँ बसेर खाऊ, ए गर,
होइन, डकैती गर, डकैती गर, यिनीहरूले ब्रान्डेड डकैत हो महिचन्द डाक लाइसेन्स दिएको नेपाल सरकारले, र अर्को चाहिँ लाइसेन्स दिएको नेपाल सरकारले पञ्चायतकालमा हाम्रो राजा हाम्रो देश प्राणोभन्दा प्यारो छ।
ए लाइसेन्स दिएको,
त्यतिखेर जति मुसलमानहरू थिए सबै राजावादी थिए, आज पनि हो, बुझ्नुभयो नि।
ए
यिनीहरूले के गर्थे भने त आम जनता जुन छन् त्यो सबै इन्डियन लुक्स हो। मधेसी भनेको को हो, कहाँबाट आउँछन्? जापानबाट त आउँदैन। मधेसी त त्यही दरभङ्गा, मधुबनी, सीतामढी यिनीहरूबाट नै चाहिँ आएछ, साउथ इन्डियाबाट त आएको छैन नि त। यिनीहरूलाई दबाएर राख, जसको काउन्टर चाहिँ त्यहाँका थाना, जसको त्यहाँ इन्सपेक्टर, हवलदार सबभन्दा माथि हुन्थे। त्यहाँ सब त्यो के भन्छ केही हुँदैन थियो, बडा हाकिम हुन्थ्यो, इन्सपेक्टर हुन्थ्यो। हामी फेस गरेछौँ के
त्यो डाकाको शासन हवलदारको मातहत।
डाका आउँथ्यो जानकी मन्दिरको सुन चाँदी बजारमा, कुनै पनि पसलमा गएर झ्याप सुन चाँदी लुटेर जान्थे, उसको संरक्षण नेपाल सरकार गर्थ्यो। आम जनता कहाँ छन्? आम जनतालाई त न राजाले राज संस्थाले हेरिरहेछ, आम जनतालाई न लोकल पुलिसले हेरिरहेछ। तपाईँको घरमा आएर पुलिस चाहिँ ड्रेस चाहिँ घरमै राख्थे, सिभिल ड्रेसमा आएर फाइट खेलेर गइहाल्थे। हामी फेस गरेछौँ। हामी तपाईँले कथा भनिरहेको छैनौँ कि हामीले एकदम आई क्याचको कुरा भनिरहेछौँ कि त्यहाँका इन्सपेक्टरहरू नै गुन्डा हुन्थे त्यतिखेर, र हामी त्यही तिनीहरूबाट नै लड्नुपर्ने स्थिति हुन्थ्यो। र त्यो स्थितिमा हामी चाहिँ एकातिर डाकुबाट पनि लड्यौँ, मुसलमानबाट पनि लड्यौँ र लड्दा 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 आज चाहिँ जनकपुरको जेसुकै विकास भएछ त आज पनि जनकपुर चाहिँ ती डाकुहरू त मारिए, आज डाकु छैन, सबैलाई गनले सुट एन्ड साइट गरिदिए, त मुसलमानलाई कसैले छुन सकेन। अहिले अस्ति नै तपाईँको आफ्ताब आलमलाई केस तपाईँलाई थाहै छ, छोडेर गयो। त तपाईँ गएर गौरमा गएर हेर्नुहोस् न, 11वटा मस्जिद छ एकै ठाउँमा। त्यसको कुरा नगर्नुहोस्, त्यसको कुरा गर्नुभयो भने तपाईँ आन्सर पाउनुहुन्न, किनभने उनीहरूको आफ्नो डेभलपमेन्ट हो, उनीहरूको विकास हो।
होइन, मैले भनेको इस्लामहरूले पनि कट्टरपन्थ गर्नु राम्रो भएन, क्रिस्चियनहरूले पनि राम्रो भएन, हिन्दूहरूले पनि भएन
यहाँ हामी के बुझिरहेका छैनौँ भने एउटा संस्कृतमा श्लोक छ, शैले शैले न माणिक्यं मौक्तिकं न गजे गजे साधवो नाहि सर्वत्र चन्दनं न बने बने।
भनेको।
भनेको मतलब शैले शैले न माणिक्यं, सबै पहाडमा माणिक चाहिँ पाउँदैन। मुक्तकं न गजे गजे माने गजमुक्ता चाहिँ सबै हात्तीको मुखमा चाहिँ गजमुक्ता पाउँदैन। साधवो नाहि सर्वत्र भने सबै ठाउँमा साधु महात्मा सन्त तपाईँले पाउनुहुन्न। भनाइको मतलब जति पनि मुसलमान छन् सब बदमासै हुन् भन्न मिल्दैन, जति पनि क्रिस्चियन छन् सब बेवकुफ छन् भन्न मिल्दैन। उनीहरूभित्र चाहिँ जो बदमास छन् त्यसलाई सरकारले हेर्नु पर्यो, जो राम्रो छ त्यसलाई चाहिँ डेभलपमेन्टमा सरकारले लगाउनु पर्यो र मिलेर जानु पर्यो। तर लिडरसिप हिन्दुइज्मलाई दिनु पर्यो, किनभने यो देश काठमाडौँ जता जहाँ गए पनि तपाईँको देवभूमि हो, हिन्दू राष्ट्र हो। देवघर भन्छन् वैद्यनाथ धामलाई, देवघरबाट देवभूमिको डाइरेक्ट पिच रोड आइरहेछ, 6 लेन, त्यो त तपाईँलाई थाहै छ।
मैले डाक्टर साहबलाई अन्तिममा मैले जिज्ञासा राखेँ, हिजो नेपालमा जात जाति धर्म समुदाय संस्कृति भूगोल क्षेत्रका नागरिकहरूलाई सत्ताले जुन तरिकाले विभेद गर्यो, समानुपातिक रूपमा चाहिँ उनीहरूको अस्तित्वलाई स्वीकारेन र त्यो अवसर पनि दिएन, बहिष्करणको शिकार बनाउँदै गर्दाखेरि हिजो साँचो अर्थमा भन्ने हो भने ती आजको मधेस प्रदेश मात्र होइन, समग्र तराई क्षेत्रका ती मधेसी मूलका नागरिकहरूले यो देश मेरो हो भनेर सोच्दैन थिए, त्यो माया पनि गर्दैन थिए। किनभने त्यो माया गर्नको लागि त त्यहाँ उसको अस्तित्वलाई स्वीकारेको हुनु पर्यो नि नेतृत्वले। जब गणतन्त्र आयो, संविधान नयाँ लेखियो, नयाँ तरिकाले ट्रिट गरियो, राज्यका सेनादेखि लिएर हरेक प्रशासनिक अङ्ग निकायमा समानुपातिक प्रवेशको एउटा आधार बनाइयो। मैले इतिहास जोड्न चाहेँ क्या, ऋतिक रोशनले नेपाली मन पर्दैन भन्दा त्यो बेला मधेसीलाई दुखेन, बरु पहाडे भनेकाले यिनीहरू भारतीय हुन्, किनभने ऋतिक रोशनले यसो भनौँ भनिसके पछाडि त्यो आक्रोश चाहिँ आफ्नै नेपालीमाथि मधेसी मूलकामाथि पोखेका थिए। आज जब राज्यले यी नागरिकहरूलाई पनि बराबरी हक दिनुपर्छ भनेर संविधान संशोधन गर्दै समाज पनि आजसम्म आइपुगेको छ र देश एक हिसाबले शक्तिशाली भएको छ तुलनात्मक रूपमा। त्यसै गरी यो धर्मको नाममा पनि कसैलाई बहिष्करण, कसैलाई काखा, कसैलाई पाखा गर्न थालियो भने फेरि हामी फुट्छौँ, एकता त हाम्रो टुट्छ नि त। अनि कुनै कुनै सानो स्वार्थको कारणले गर्दा हाम्रो राष्ट्रिय एकता नै खलबलिन्छ भने त्यसलाई त्याग्न सकिन्न।
तपाईँको अन्तिम पोइन्टलाई नै मेन पोइन्ट रहन्छु, राष्ट्रिय एकता। मलाई पहिले राष्ट्रियता नै फिल हुँदैन, हुँदैन।
अझै हुँदैन तपाईँलाई?
पहिला यो पोइन्टमा जाउँ कि जति पनि मधेसी छन् उसलाई नेपाल नेपाल हो मेरो हो, सीके राउतले जुन गएर त्यहाँनिर आफ्नो डम्फु बजाए, कहीँ न कहीँ राष्ट्रिय गान बज्दाखेरि कसको मनमा राष्ट्रियताको फिलिङ छ, को उठिरहेछन्, कतिजनालाई राष्ट्रिय गान याद छ? मलाई सोध्नुभयो भने मलाई राष्ट्रिय गान थाहा छैन।
किनभने त्यो राष्ट्रिय गानै नै मेरो होइन, त्यसमा मेरो कहीँ ठाउँै छैन।
किन
कहाँ छ त्यो गानमा म कहाँ छु त्यो भन्नुहोस्।
सयौँ थुङ्गा फुलका हामी,
त्योभन्दा राम्रो श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भू त्यो कण्ठ छ। त्यो किन कण्ठ हो? के हामीले कसैले सिकाइदिएको? मेरो बुवाले सिकाइदिनु भयो कि कसैले क्लासमा पढाइदियो? हामी नेपाली साराले सदा फैलियोस्, चिरायु रहून्, यो जुन फिलिङ छ, यो अम्बर गुरुङले यो गाना सयौथुङ्गा फुलका हामी चाहिँ तलेजु प्रकाशनमै थियौँ। गुरुङ दाई हामी सँगै बसेर यो यसको चाहिँ कम्पोज उहाँले गर्नुभयो। हामी बाहिर छैनौँ, हामी त्यही भित्र छौँ। सबभन्दा पहिला यो राष्ट्रिय गान राम्रो हो, मलाई राष्ट्रिय गानमा कमेन्ट छैन। त यो गान बज्दाखेरि मान्छेको भित्र राष्ट्रियताको फिलिङ आइरहेको छैन, त्यसको के टनिक हो? कुन औषधि दिनुहुन्छ तपाईँ?
त्यो त तपाईँमा कमजोरी होला।
हो त भन्ने यो पुरै देशमा एउटा क्लासमा स्कुलमा बच्चालाई राष्ट्रिय गान हुने भी कतिजना आफै उठ्छ भनेर हेर्नुहोस्, कि कतिजना गेम खेलिरहेछ, कि कतिजना मोबाइलमा लागेछ। राष्ट्रिय गान ठिक छ, आफ्नो ठाउँमा छ, मलाई त्यतातिर
कहाँ कमी छ राष्ट्रिय गानमा? ट्याक्कै बुद्धागत बताइदिनुहोस् त।
सबै राम्रो छ। राष्ट्रिय गानमा 100% चोखो हो, घिउ हो, बासना आएन,
होइन, तपाईँ कहाँ छुट्नुभयो, कहाँ बास्ना आएन? तर तपाईँ त्यहाँ देख्छु त
बासना आएन। म रहन्छु, मेरो देशले देखेन, मेरो जुन मधेसले, मधेस मात्रै होइन कि खालि यहाँ पुरै नेपालीको कुरा गरौँ, सर्टेन पर्सेन्ट 40% नेपालीलाई मात्रै फिलिङ भइरहेछ नेसनालिटी।
त्यसको अर्थ के हो त बुझ्ने भाषामा?
बाँकी चाहिँ नेपालीहरू नेपालमा त छन् तर उसलाई नेसनालिटी फिल भइरहेको छैन। त्यसको कारण धेरै छ।
बुद्धागत बताइदिनु न छोटकरीमा।
बुन्दागत पहिला चाहिँ के छ भने खुल्ला बोर्डर छ, उता पारी चाहिँ मजासँग ऐसो आरामको जीवन छ, बोर्डर खुल्ला छ, बास्ना आइरहेछ, हामी भोकै छौँ। उहाँ 150 रुपियाँ किलो मासु छ, यहाँ 300 रुपियाँ, 500, 1500, 25, 3000 रुपियाँ किलो मासु छ। मासु त खान मिलेन, खानालाई त मुजफ्फरपुर जानु पर्यो। रक्सी यहाँ सस्तो छ, उनीहरू आएर ट्वाट खाएर गइहाल्छन्। त हामी के विकास गरिरहेछौँ रक्सीको? जनकपुरमा तपाईँले चाहिँ बस्ने ठाउँ हुँदैन इन्डियन गाडीको, किन आउँछन् त? पूजा गर्न आउँदैन, सबै बुढी लिएर आउँछन्, रक्सी खान्छन्, रातिमा बस्छन्, गइहाल्छन्। के यही हो हाम्रो विकास?
होटल व्यवसाय त चल्यो नि,
त्यो होटल व्यवसाय हाम्रो चल्यो, सूर्य अस्त नेपाल मस्त। त्यो धार्मिक केन्द्रमा सर्टेन एरियामा त कमसेकम हिन्दुइजमको एउटा धर्मको त चाहिँ ठाउँ त हुनु पर्यो, कि त जानकी मन्दिरभित्रै मासु पकाउनु पर्यो, त्यो नियम बनाइदिनुहोस्। दोस्रो चाहिँ औषधि
तर मन्दिरमा बोका चढाउन मिल्छ, हामी पाठी चढाउँछौँ होइन, जानकी मन्दिरमा होइन, तर मन्दिरमा चाहिँ
चढाउनुहोस् न, त जानकी मन्दिरमा मिल्दैन, जानकी ठिक छ, त्यतातिर म नजाउँ। अहिले अर्को पोइन्टमा आउनुहोस्, औषधि। तपाईँको एउटै औषधि छ फङ्सनल, मलाई कुनै पनि औषधि सिटामलहरू कुनै कम्पनीको ल्याइदिनुहोस् र म प्रुफ गरिदिन्छु यो गलत हो। एज अ साइन्टिस्ट म प्रुफ गरिदिन्छु।
नेपालमा उत्पादित कि आयातित कि उत्पादित?
तपाईँको उत्पादित सिटामोलले बुखार ठिक हुँदैन। कुन सिटामोल किन्नुहुन्छ तपाईँ?
किन ल्याब परीक्षण गरेर सर्टिफाइड?
कहाँ त्यो लेखेर हुन्छ? उनीहरू किलोको क्विन्टलको क्विन्टल ल्याउँछन्, खालि स्टेपल गरेर बेचिरहेछ।
ए
त त्यहाँ गएर हेर्नुहोस् न, नाका बन्द हुन्छ, 100 रुपियाँभन्दा बढी चाहिँ आउन दिँदैन। यहाँ कुनै पनि पसलमा मालको कमी छैन। कहाँबाट आए? यही सिनामङ्गलको कुरा गरिरहेको छु, अन्तको छोडिदिनु। यहाँ जति पनि पसल छन् सबैमा इन्डियन सामान छन्। तब उता 100 रुपियाँभन्दा बढी भन्सार छिर्न दिँदैन, पुरै नेसनल न्युज छ। यिनीहरूको माल कहाँबाट आइरहेछ?
अनि 100 रुपियाँ बढी भन्दा बढी त भन्सार नतिरी छिर्न दिँदैन, भन्सार तिरेपछि त सबै जति पनि।
एकदम सरकारले एकदम हो न त, त्यो यिनीहरू भन्सार तिरेर बेच्न सक्छ?
ए
हामीसँग बेच्न सक्छ? 5 किलो चावल तपाईँ किन्न सक्नुहुन्छ भन्सार तिरेर? सरकारले धेरै कराई गरिरहेछ, त्यो कराईभित्र कराई छ। बोर्डर खुल्ला हो, तपाईँलाई केही पर्यो भने जनकपुरमा कुनै बिरामी भयो भने काठमाडौँ आउनलाई गाह्रो छ, पटना जानलाई सजिलो छ।
पटना त दगुरेर गइहाल्नुहुन्छ, तर तपाईसँग पटनामा 10 रुपियाँ पनि इन्डियन हुँदैन।
डाक्टर साहब बिट मारिदिनुहोस् न, हिजो हामी जातका आधारमा लड्यौँ, पहाडे भएको हुनाले मधेसका जनतालाई जनता देखेन, मसिया देख्यो, मान्छे गनेन। तपाईँले त अनौपचारिक कुराकानीमा काहीँ कतै महिलाहरू सोच गर्दै थिए, कोही एउटा युवा आएको देखे, आउने बित्तिकै जुरुको उठ्यो हतार हतार, पछाडि हेर्दा मसिया रहेछ, ए यो मसिया हो मान्छे होइन भनेर भने र फेरि दिशा गर्न थाले भन्ने तपाईँले एउटा हँस्यौली या यथार्थ यहाँले बताउनु भएको थियो हो। मैले जोड्न चाहेँ क्या, त्यो हामी एकअर्कालाई विभेद या कसैलाई होचो निचो गर्दाखेरि हाम्रो यो एकता भन्दा पनि विभाजन हुँदो रहेछ भन्ने मेरो भोगाई अनुभूति है। तपाईँकै भनाइलाई मैले सापट्टि मागेर तपाईँलाई जिज्ञासा राखेँ। अनि यसर्थ यो धर्म राजनीतिलाई सबभन्दा सहजै तरिकाले एक अर्कालाई सम्मानजनक तरिकाले बस्न मिल्ने, तर यसको अर्थ यो होइन कि निर्बाध रूपमा धर्म व्यापार होस्, जुन अहिले आलोचना हुन्छ नि धर्मका नाममा विभिन्न पश्चिमा कम्पनीहरू पनि चलिरहेछन् भन्ने कुरा, त्यसलाई त रोक्नु पर्ला। तथापि रोक्ने बहानामा पनि घृणाको परिस्थिति निर्माण नहोस् हैन। हामीले आफ्नो धर्म अभ्यास गर्दाखेरि पनि कसैले चाहिँ म यो राज्यको पहिचानमा परिन भन्ने महसुस नहोस्।
छैन, किनकि तपाईँ भक्तपुरमा जानुहोस्, कट्टरपन्थी थाहा छ तपाईँलाई? भक्तपुर कट्टरपन्थी, कट्टरपन्थीको मतलब चाहिँ आफ्नो सार्वभौम सत्ता, आफ्नो संस्कृति सबैलाई प्यारा छ भन्ने।
अतिवादी
किर्तिपुरको नेवार एक किसिमको नेवार हो, ललितपुरको नेवार एक किसिमको नेवार हो, भक्तपुरको नेवार एक किसिमको नेवार हो। तीन थरका तीन तरिकाका नेवारहरू छन्।
फेरि तराईतिरका नेवार फेरि फरक छन्।
आफ्नो तराईको त मधेसी नेवार हो, उसलाई नेवारी बोल्नै आउँदैन, बुझ्नुभयो नि। यिनीहरूमा फिलिङ छ, पोजिटिभ फिलिङ। भक्तपुरको नेवारलाई आफ्नो कला र संस्कृतिको विकासको एउटा प्राउड छ, ललितपुरको नेवारलाई आफ्नो कला र संस्कृतिको प्राउड छ। एउटा वुडमा छ, एउटा स्टोनमा छ, सबै आफ्नो आफ्नो महत्त्वमा छ। मधेसको मधेसीलाई के को प्राउड छ? के दिनुभएछ?
हो।
के छ तपाईँको? कुन मधेसीलाई के आउँछ?
अनि त्यही विभेदमा परेको, अन्यायमा परेको मधेसी समुदायको तपाईँ एकजना प्रतिनिधि, अनि फेरि धर्मको नाममा कसै माथि चाहिँ फेरि हीनताबोध होस् भन्ने खालको किन वकालत गर्नुहुन्छ?
मैले प्रतिनिधि सुन्नुहोस् न, किनकि म तपाईँले अन स्टेज जुन मैले अध्ययन गरेको छु, जुन मैले पढेको छु, मधेसमा मलाई मधेस पठाइदिने कि मलाई राष्ट्र निर्माणमा सपोर्ट लिने, के भन्नुहुन्छ? म सपोज म टपर छु, मधेसको सबभन्दा बढी मैले चाहिँ डिग्री ह्यान्ड होल्डर छु भने त के मलाई मधेस पठाइदिने, जहाँ अब मधेस, कि मलाई राष्ट्र निर्माणमा लिने? म जस्तो 10 जना चाहिँ नेपालमा खोजेर ल्याइदिनुहोस्, जस्ट 10। म तपाईँलाई ठारै भनिरहेछु, 10 जना म जस्तो यदि तपाईँले ल्याइदिनु हो भने त्यो 10 जनाबाट राष्ट्र निर्माण गर्ने आकि गाउँ पठाइदिने, के गर्न चाहनुहुन्छ? के हो विकास? डेभलपमेन्टको मतलब के हो? मधेसको परिभाषा के त? मधेस कस्तो हुनु पर्यो? कसलाई मधेस भन्छ? 22 जिल्लालाई हामी मधेस भन्छौँ, यो 8 जिल्लालाई मधेस भनेर हुन्छ? हामी त हाम्रो मधेस त राजमार्गभन्दा उता सबै हाम्रो मधेस हो। हाम्रो मधेस त चाहिँ उता चाहिँ टिकापुर सबै मधेस हो। हाम्रो चाहिँ तपाईँको उत्तराखण्ड होस्, चाहे युपी होस्, चाहे बिहार होस्, चाहे बङ्गाल होस्, यो बोर्डर टाँसिएको सबै इन्डियन कल्चरसँग एट्याच जति छन् सबै मधेस हो। चाहे ऊ बङ्गाली बोलुन्, चाहे भोजपुरी बोलुन्, चाहे मैथिली बोलुन्, चाहे अवधी बोलुन्, जेसुकै बोले पनि उसको कल्चर इन्डो आर्यन कल्चर हो। They are Madhesi. अब उसलाई
भारतीयहरूले पनि आफूलाई मधेसी भन्छन् र, भारतीयहरूले पनि आफूलाई मधेसी भन्छन् र
भारतीयहरूलाई हामीले मधेसी भन्छौँ, उनीहरू किन उनीहरूलाई
उनीहरूले मान्दैनन्, तपाईँहरूले जबरजस्ती लाद दिएर कहाँ हुन्छ?
ए तपाईँलाई थाहा छैन, दिल्लीमा गएर ए तुम बिहारी है, उनीहरूलाई चाहिँ कस्तो प्रब्लम छ तपाईँलाई थाहा छैन। हामी काठमाडौँमा आउँदा ए मधेसी हो भन्दैमा इन्डियामा पनि त्योभन्दा ठुलो फिलिङ छ कि बिहारी जब दिल्लीमा जान्छन् भने त उसलाई बिहारी भन्छन्, इन्डियन भन्दैन। त्यो नर्थ इस्टको जुन आउँछ, आसामको, नागाल्यान्डको, उनीहरूलाई चिङ्की भन्छ, उनीहरूले नेपाली इन्डियन मान्दैन।
उनीहरूको आफ्नो ठुलो लडाइँ छ के, किन टुक्रा टुक्रा भइरहेछन्, किन उनीहरूको भइरहेछन्, त्यो इन्डियाको कुरामा नजाउँ। तर तपाईँ चाहिँ सानै देश भए पनि तपाईँको युनिफर्मिटी छैन। तपाईँको चाहिँ यदि मधेस हो भने मधेसको त ऊ पनि हुनु पर्थ्यो नि त, पहिचान पत्र त हुनु पर्थ्यो नि त, छ केही? तपाईँलाई थाहा छैन, मसँग सर्टिफिकेट छ। म एकचोटि भ्याकेन्सी निस्केको थियो, मधेसी भएको प्रमाण लिएर आउनु भनेर गोर्खापत्रमा थियो
सिडिओ कार्यालयले प्रमाणित गरिदिने।
हो। अनि यहाँबाट म महोत्तरी गएँ, जलेश्वर गएँ, सिडिओ अफिसमा गएँ, आफू श्रीमतीको दुईवटा छोराको मधेसी प्रमाणपत्र लिएर आएर पो बसे, पो म मधेसी छु नि त, सर्टिफाइड मधेसी जसलाई भनिन्छ। तर काठमाडौँमा मेरो जीवन बस्यो, काठमाडौँमा हुर्किएँ, मेरो छोराहरू काठमाडौँको स्कुल सेन्ट जेभियरबाट पढेर ठुलो भयो भने त छोरा पनि मधेसी नै हो नि त। त नेवारको छोरा जापानमा हुर्के ऊ नेपाली हो, मेरो छोरा काठमाडौँमा हुर्के ऊ मधेसी हो। यो छ फरक।
अब त समय आयो नि, होइन र?
कसले ल्याउँछ त्यो समय?
बालेन्द्र शाह एउटा मधेसी छोरो देशको कार्यकारी प्रधानमन्त्री छन्।
कति दिनको लागि? कति दिनको लागि ग्यारेन्टी छ?
हिजो एउटा मधेसको छोरो देशको राष्ट्र अध्यक्ष रहे।
बालेन्द्र शाहको आयु कति?
5 वर्ष
कसले ल्यायो? कसैलाई थाहा छ?
आयु, जीवनको आयु हो भनेदेखि त उनको सयौँ वर्ष होला, 5 वर्षमा सीमित त भएन नि।
कसैलाई थाहा छ? कसैलाई थाहा छ? केही थाहा छैन। त्यो सुदन गुरुङ कति दिन गृहमन्त्री भए? बोलाएको छैन। सुदन गुरुङ कति दिन गृहमन्त्री भए? बालेन शाह मलाई पनि मेरो चेक गर भनिरहेकै छ नि त। यदि म भ्रष्टाचार गरेछु भने म पनि आउँछु रोडमा भनिरहेछ नि त। त कसैले कसैले इन्भेस्टिगेट गरिरह्यो होला नि त। के गर्नुहुन्छ? प्रचण्ड, ओली, देउबा सब मिलेर यिनीहरूलाई पाँच पाण्डव मिलेर बालेनलाई अभिमन्यु जस्तो लडाइँ गर्न खोजिरहेछ कि छैन? बालेनसँग को छन्? कोही छैन। रबि लामिछाने इन्डिया गइरहेछ, बालेन गएन। गुरुङलाई, सुदन गुरुङलाई चाहिँ कोर्टबाट बाहिर विकेट डाउन गरेर बाहिर गरिदिएछ। So Balen is running alone. अब कति दिन?
भारतले कसरी हेरेको छ बालेनलाई?
अब भारतले जसरी हेरोस्, भारतले राम्रो हेरिरहेको छैन।
तपाईँको विश्लेषण
भारतले किन राम्रो हेरिरहेको छैन भने सुई अग्रेन दातव्य बिना जुद्धेन केशव।
के हो त्यो?
त्यो मतलब के हो भने महाभारतमा कृष्ण गए थिए कौरवको घरमा कि लडाइँ बन्द गरिदेऊ, 5 गाउँ देऊ, 5वटा मेरो भाइ छ पाण्डव, यिनीहरूलाई एउटा एउटा गाउँ देऊ र यो युद्ध समाप्त गर, यो लडाइँ नगर, बेकारमा मारकाट किन जान्छौ, तिम्रो सबै संसारै तिमी नै राख, 5वटा गाउँ देऊ। दुर्योधनले भन्छ कि म सुईको चुच्चो जति पनि जग्गा म दिन्न, सुई अग्रेन दातव्य, सुईको अग्रभागको जति हिस्सा हुन्छ नि त्यति पनि म दिन्न, बिना जुद्धेन केशव, हे केशव त्यो लिनलाई पनि युद्ध गर्नु पर्यो, त जा भाग यहाँबाट भने कृष्णलाई हप्काएर पठाएछ। अनि कृष्णले विराट रूप देखाउनु भएछ इत्यादि। हेर्नुहोस् तपाईँ, पढ्नुहोस्। त भारतले लिम्पुवाधुरा लिपुलेकको अहिले बर्निङ क्यान्डलको रूपमा अहिले बजारमा हटकेकको रूपमा आएछ। भारत मेरो लागि कौरव हो र नेपाल पाण्डव हो। धर्मयुद्धको लडाइँ छ। इन्डियनले पनि भनिरहेछ त्यो नेपालको हो, त दिनु पर्यो नि त। 10वटा किन चाहिँ त्यो ग्याङ्गिजम गर्ने, किन बालेनलाई रविलाई किन बोलाएको त?
बालेन गएनन्, रवि किन गए
हो त किन गयो रवि पनि किन गयो त? वाइ के छ त्यस्तो बोलाएपछि जानै पर्ने हो भने के छ?
तपाईँको विचारमा?
मेरो विचारमा त काउन्टर टक हुनु पर्यो, प्यारलल लाइभ क्यामेरा राखिदिने, बालेन यता बस्ने, मोदी यता बस्ने, मोदीले बोलेको बालेनले, बालेनले बोलेकोले संसारले हेर्ने। त्यसमा यदि हामी हार्छौँ भने म यो जुङ्गालाई चाहिँ जुन छ नि क्लिन गरेर राखिदिन्छु, सफा गरिदिन्छु। म हारेँ भने मेरो प्राइम मिनिस्टरले वार्तामा यदि हार्यो भने मोदीसँग भन्ने मलाई जे भन्नुहोस्।
रवि चाहिँ किन गए त?
रवि किन गयो भने राजनीतिक कुरा हो, पार्टीको अध्यक्षलाई बोलाएछ, पार्टी अध्यक्ष गए।
कि के छ
यसमा नेसनल पोलिटिक्सको कुनै रोल छैन, यसमा डिप्लोमेटिक रोल छ, कूटनीतिक रोल छ, यसमा चिप्लोमेसीको रोल छ।
त्यो उनको छ कि त्यहाँ लम्पसार पर्न गए?
चिप्लोमेसी त बुझ्नुहुन्छ नि, चिप्लोमेसी
उन छ कि लम्पसार या आशीर्वाद लिन?
केही विन विन छैन। यसरी आन, यसरी आन, यसरी घो क्रिया भनेर एउटा पार्टीको अध्यक्षलाई अर्को पार्टीको अध्यक्षले निम्तो दियो, गयो। यहाँ त जान है तो जहान है। हामीलाई तर्साएर जीवन बिताइराख्नु भन्दा त 100चोटि मर्नुभन्दा एकैचोटि मर्नु न हो। यदि लिम्पुवाधुरा तेरो हो भने लिइहाल्न त, तै राख, म यो पनि भन्न कि मलाई दे भनेर। यो म्यासेजबाट मेरो सुन्नुहोस् है, त्यो लिम्पुवाधुरा लिपुलेख तै राख, तै त्यहाँबाट चाहिँ तिब्बतमा चाहिँ कैलाश चाहिँ दर्शन गर आफ्नो इन्डियनलाई। त मेरो रोटी नछिन, मेरो रोटी यहाँ पूर्व हो। यहाँबाट समुद्रबाट जुन मेरो जापानबाट, अमेरिकाबाट, कनाडाबाट मेरो जुन भाइ बहिनी नानीहरूले जुन कमाएर पठाइरहेछ सामान, त्यसलाई सिधै नेपालमा आउने बाटो दियो। पछि त एडिट गर्नुहुन्छ नि। त्यसकारण चाहिँ यो राम्रो एउटा सुरुवात हो।
लिम्पियाधुरा
लिम्पियाधुरा लिपुलेख चाहिँ ओलीजीको टाइममा यो अलि आयो, पहिला यो थिएन। हामीले चाहिँ एसएलसीको जाँच दिँदाखेरि जोग्राफी पढ्थ्यौँ हामी 100 मार्कको, त्यसमा क्वेसन आउनुभन्दा पहिला नै नेपालको नक्सा बनाएर हामी बस्थ्यौँ।
त्यो चाहिँ ग्यारेन्टी आउँथ्यो।
ग्यारेन्टी क्वेसन नम्बर 1 चाहिँ नेपालको नक्सा रहन्छ, त्यसमा जनकपुर कहाँ छ भनेर सोध्ने, भरतपुर कहाँ छ, कुन कहाँ छ। अब हाम्रो त्यो नेपालको नक्सा बनाउँथे, त्यतिखेर चुचो थिएन।
कस्तो नक्सा बनाउनु भएको थियो त्यसो भए? थिएन, तपाईँहरूले पढ्दा पनि थिएन।
पछि आएर त्योभन्दा पहिला नै चुच्चो थियो।
पञ्चायतकालमै यो नक्सा बन्द गराएछ।
हो, यो राजा वीरेन्द्रको 28 सालको जब जुन आएछन्, बिहेपछिको जुन आएछ नि, यतिखेर यिनीहरूले चाहिँ के गरे त चुच्चे नक्सा हटाएर एउटा सम्झौताको अन्तर्गत अन्डरस्ट्यान्डिङमा उसले चाहिँ नक्सा गर्यो। इन्डियाले चाहिँ जब अहिले नक्सा आफ्नो अपडेट जुन गर्यो नि, त्यो अपडेटमा चाहिँ लिम्पुवाधुरा लिपुलेखले आफ्नोतिर राख्दाखेरि त्यतिखेर ओलीको गभर्मेन्ट थियो, ओलीको गभर्मेन्टले होइन यो त हाम्रो हो भनेर त्यसपछि चाहिँ आजसम्म यो डिस्कसनमा छ। यो कसको हो होइन भने यसको लागि डिस्कसन गर्नु पर्दैन। प्रत्यक्षम किम प्रमाणम, जुन प्रत्यक्ष त्यसलाई प्रमाण चाहिँदैन। कहाँ छ भने लन्डनको म्युजियममा गएर हेर्नुहोस्, त्यहाँ लाइब्रेरीमा, वर्ल्ड रेकर्ड लाइब्रेरीमा गएर हेर्नुहोस् कि यो नेपाल र भारतको वा ब्रिटिसर्सको बिचमा जुन सम्झौता हुँदाखेरि त्यतिखेर 1950 को ट्रिटीको उसमा नेपालको चाहिँ जुन त्यहाँ गङ्गासम्म जुन नेपाल थिए र यता उत्तराखण्डको सबै नेपालमा थिए, इभन लखनऊ सखनऊ सब नेपालमा थिए। त्यो चाहिँ आजको डेटमा जसलाई तपाईँ ग्रेटर नेपाल भन्दै हुनुहुन्छ त्यो त झुटो कुरो होइन नि। त यदि ग्रेटर नेपाल थियो र साँच्चीकै हो र त्यसलाई रिड्युस गरेर यो नेपाल बनाएको हो भने त्यो डकुमेन्ट कहाँ छ? त्यो डकुमेन्टलाई जनकपुर ल्याउनु पर्यो नि। त्यही डकुमेन्टको लागि चाहिँ सिंहदरबारमा आगो लगाउनु भयो कि डकुमेन्टै नभेटोस्। यो सबै ड्रामा उतैबाट भइरहेछ के। तपाईँ हामी चाहिँ त्यो अपने देश की कपडा मोहर लगी जापान की भन्ने चाहिँ छ। 14 पुस्तादेखि म चाहिँ मरैमा बसिरहेछु। काठमाडौँमा आउनुभन्दा पहिला म मरैबाट मेरो बुवा चाहिँ जागिरको सिलसिलामा जनकपुर आउनुभयो र जानकी मन्दिरकै नजिकमा चाहिँ वडा नम्बर 10 मा चाहिँ बुवाले आफ्नो जीविकोपार्जनको व्यवस्था गर्नुभयो र त्यहीँबाट मेरो जन्म भयो जनकपुरमै। र सरस्वती हाई स्कुल जनकपुरमा मेरो घरको नजिक छ। सरस्वती हाई स्कुलबाट नै मैले एसएलसी पास गरेँ, म्याट्रिक पास गरेँ। मेरो आइएससी बीएससी सकिने बित्तिकै मास्टर डिग्री गर्नलाई म किर्तिपुरमा आएँ। 42 सालमा चाहिँ जुन छ नि म मास्टर सकाएँ। 2043 सालमा को फागुन 1 गतेमा चाहिँ म अमृत साइन्स क्याम्पस थमेलमा छ, त्यो 2043 सालमा म चाहिँ जागिर जोइन गरेँ। As a फ्याकल्टी अफ जुलोजी विषयमा म मास्टर गरेको थिएँ र जुलोजी विषयमा म एमएससी जोइन गरेँ र त्यहीँबाट म अस्थायीबाट थायी भएँ, थायीबाट लेक्चरर भएँ, लेक्चररबाट रिडर भएँ, रिडरबाट प्रोफेसर भएँ। म 2012मा चाहिँ म प्रोफेसर भएँ, फुल प्रोफेसर भएँ। 40 वर्ष म अमृत साइन्स क्याम्पसमा जागिर खाएँ। त्यो 40 वर्षमा मैले चाहिँ भारतको दिल्ली विश्वविद्यालयबाट पिएचडी गरेको छु। मेरो विषय पिएचडीको चाहिँ माछा र माछाको स्वास्थ्य हो। म चाहिँ एग्रिकल्चरलाई एक्वाकल्चर भने कृषि प्रधान देशभन्दा जल प्रधान देश हो नेपाल भने मैले जललाई लिएछु र जलबाट जल खेती गरेर जीविकोपार्जन कसरी गर्ने, फुड सेक्युरिटीलाई कसरी सोल्भ गर्ने भन्ने विषयमा चाहिँ म सार्क फेलोसिप मैले प्राप्त गरेको थिएँ र सार्क फेलोसिपबाट म भारतको दिल्ली विश्वविद्यालयबाट म पिएचडी गरेँ। पिएचडी गरेर यहाँ आइसकेपछि नेपाल विद्याभूषण पनि प्राप्त गरेँ र क्रममा चाहिँ म पढाउने क्रममा चाहिँ म किर्तिपुरमा पढाइरहेको बेलामा मलाई साथीहरूले चाहिँ के भन्यो भने अझ उच्च शिक्षा गर्नु पर्यो भन्ने नास्टमा चाहिँ मैले अपर्च्युनिटी पाएँ। नास्टबाट म नास्ट
किर्तिपुर कि अमृत साइन्स?
किर्तिपुरको सेन्ट्रल डिपार्टमेन्ट अफ जुलोजीमा चाहिँ मेरो आउने जाने भइरहन्थ्यो र त्यहाँ म अनुसन्धानको क्रममा म गाइड गर्न जाने गर्थेँ।
ए, यता अमृत साइन्समा पनि छँदै थियो।
अमृत साइन्स त मेनै हो, तर मेरो चाहिँ हेड अफिस चाहिँ जुन छ नि देशभरिको हेड अफिस सेन्ट्रल डिपार्टमेन्ट किर्तिपुर हुन्छ। त किर्तिपुरमा चाहिँ कुनै क्रममा म गएको थिएँ, त्यहाँबाट मैले चाहिँ अपर्च्युनिटी पाएँ, नास्टमा गएँ, नास्ट खुमलटारमा। नास्ट खुमलटारको माध्यमबाट मैले नास्ट फेलो मैले भारतको बम्बेको ICAR Indian Council of Agriculture रिसर्चको मातहतमा बम्बेमा वर्सोवामा 2015मा छ के भन्छन् भने Central Institute of Fisheries Education CIFE, त्यो भारतकै चाहिँ मत्स्य विश्वविद्यालय भनिन्छ। त्योभन्दा ठुलो विश्वविद्यालय इन्डियामा छैन। इन्डियाको नम्बर 1 विश्वविद्यालय चाहिँ बम्बेमा छ। त्यो विश्वविद्यालयमा मैले भिजिटिङ प्रोफेसर नेपालबाट भिजिटिङ प्रोफेसर र उच्च अध्ययन गर्नको लागि म चाहिँ गएँ र मेरो फेलोसिप चाहिँ इन्डियन नेसनल साइन्स एकाडेमी इन्साले नास्टसँग Nepal Academy of Science and टेक्नोलोजीसँग संयुक्त एमओयुको मार्फत मेरो फेलोसिप भएको थियो। र 2015मा भूकम्पको बेलामा चाहिँ म जुन छ नि 2015 र 16 जुन छ म भारतको मुम्बई स्थित माछाको जुन छ नि विश्वविद्यालयमा माछाको स्वास्थ्य सम्बन्धी अध्ययन गर्ने क्रममा नेपालबाट म लप्सीको धुलो लिएर गएको थिएँ। तपाईँले लप्सी बुझ्नुहुन्छ, लप्सीको धुलो लिएर गएको थिएँ। लप्सीको क्यान्डी बनाएर तितौता बनाएर सबै खाइरहेछन्, त किन खान्छन् भन्ने मतलब छैन, यसको वैज्ञानिक तथ्यता छैन। त मलाई मेरो मनमा के लाग्यो भने यो लप्सीको धुलोलाई अनुसन्धान गर्नु पर्यो, यसले स्वास्थ्यमा के फरक पार्छ। त सिधै म ह्युमन साइन्समा डाइरेक्ट जान मिल्दैन, मेडिकल साइन्सको डाक्टर होइन, एनिमल साइन्सको डाक्टर भएको हुनाले लप्सीको धुलो लगेर त्यहाँको वैज्ञानिकसँग सहकार्य गरेर त्यहाँका माछाहरू दुई तिनवटा माछाहरूमा टेस्ट गरेर जिन लेभलसम्म मोलिकुलर लेभलसम्म मैले टेस्ट गरेर र मैले चाहिँ यो माछा कुनै पनि माछा कुनै पनि मान्छे लप्सीको धुलो खायो भने उसको शरीरमा इम्युनिटी बढ्छ भन्ने मैले अन्तर्राष्ट्रिय पब्लिकेसनहरू प्रस्तुत गरेँ। त्यहाँबाट फर्केर चाहिँ काठमाडौँ आउँदा मलाई मेरो साथीहरूले अमृत साइन्स क्याम्पसमै एमएससी खोल्नु पर्यो, किर्तिपुर जानु पर्दैन, दिन्छ दिँदैन, लाइसेन्स दिन्छ कि दिँदैन भन्ने धेरै कुराहरू डिस्कसन भए। तर म त्यहाँनिर आफ्नो मेहनत गर्दा प्रपोजल तयार गरेँ, युद्ध गरेँ, एकाडेमिक युद्ध गरेँ र म सफल भएर काठमाडौँको पहिलो किर्तिपुर पछिको अमृत साइन्स क्याम्पसमा एमएससी जुलोजीको स्थापना गरेँ र स्थापना गरेर अहिले पनि एमएससी जुलोजी पढाइ भइरहेछ। त्यो मेरो लागि गौरवको कुरा हो।
दुईटा विषय मैले चाहिँ त्यहाँनिर स्पेसलाइजेसनको व्यवस्था गरेँ। एउटा माछा जुन मेरो विषय हो, दोस्रो चाहिँ इन्टोमोलोजी जुन नेपालको जुन सेरिकल्चरहरू, कीटबाट चाहिँ माउरी पालनहरू, यिनीहरूबाट चाहिँ जीवको पालन कसरी हुन्छ, एप्लाइड इन्टोमोलोजी कसरी हुन्छ भने इन्सेक्ट पेस्ट म्यानेजमेन्टको कुरा कसरी हुन्छ, त्यो विषयलाई फोकस गरेर मैले चाहिँ दुईटा विषयलाई उपयुक्त हुने गरी Master of Science in Zoology भनेर अस्कलमा स्थापना गरेँ। मैले डिपार्टमेन्टको हेड पनि भएँ। 2021मा म अवकाश प्राप्त भएपछि मैले आफ्नो जीवनमा 4-5वटा पिएचडी प्रड्युस गरेँ। पहिलो पिएचडी मेरो चाहिँ प्राध्यापक डाक्टर सुब्रत्न साकीजी हुनुहुन्छ, नाम सुन्नुभयो होला, रिनाउन्ड टिचर हुनुहुन्छ। उहाँलाई मैले म आफ्नो अन्डरमा नेतृत्वमा चाहिँ पिएचडी गराएँ त्रिभुवन युनिभर्सिटीबाट। र त्यो विषय पनि त्यही थियो कि लप्सीलाई को धुलोलाई माछालाई खुवाउने, 4-5 किसिमको माछालाई खुवाएँ। एउटा टेस्ट अस्कलमै भयो, एउटा टेस्ट बालाजुमा भयो, एउटा टेस्ट किर्तिपुरमा भयो, एउटा टेस्ट नुवाकोटको त्रिशुलीमा भयो, रेनबो ट्राउटमा। विभिन्न टेस्टहरू गरेर त्रिभुवन विश्वविद्यालयबाट उहाँले पिएचडी सक्सेस गर्नुभयो, प्रोफेसर पनि हुनुभयो। हाम्रो लागि धेरै गौरवको कुरा हो, ठुलो गौरवको कुरा हो। त्यसपछि चाहिँ मैले यतातिर केही म अहिले तपाईँको त्रिचन क्याम्पसको विभागीय प्रमुख हुनुहुन्छ डाक्टर विमलेन्दु मिश्रा, उहाँलाई पनि मैले पिएचडी गराएँ। रिटायर्ड प्रोफेसरहरूलाई पनि पिएचडी गराएँ। र नन स्टप अहिले मेरो चाहिँ योगदान चाहिँ जुन छ भारतको चाहिँ Indian Institute of Universities Network IUIN भनेर चाहिँ एउटा छ। त्यो IUIN चाहिँ थुप्रै युनिभर्सिटिजहरू चाहिँ कनेक्टेड छन्, इन्टरकनेक्टेड छन्। धेरैजसो विश्वविद्यालयको भाइस चान्सलरसँग मेरो चाहिँ कनेक्टिभिटी छ, आबद्धता छ। तिनीहरूले मलाई निमन्त्रण दिने गर्छन्, बोलाउने गर्छन्। मैले 9वटा लाइफ टाइम एचिभमेन्ट एवार्ड लिएछु अहिलेसम्म आफ्नो जीवनमा। मैले चाहिँ नेपाल विद्याभूषण दीर्घ सेवा पदक नेपालबाट लिएँ। अमेरिकाबाट चाहिँ वासिङटन युनिभर्सिटी डिसीबाट ह्युमन एक्सलेन्स गोल्डन एवार्ड पनि लिएछु। मेरो जुन एकाडेमिक एक्सलेन्सी, मेरो बायोडाटा उहाँहरूले लिनुभयो, मेरो काम हेर्नुभयो, मेरो दक्षता हेर्नुभयो र त्यसको आधारमा उहाँको जुन रेक्टर आउनुभएको थियो त्यो रेक्टरले आएर मलाई चाहिँ गाउन साउन लगाएर मलाई कन्भोकेसन गर्नुभयो र यहीँ आएर र कन्भोकेसनमा मलाई चाहिँ ह्युमन एक्सलेन्स गोल्डन एवार्ड चाहिँ उपाधि दिनुभयो।
यहीँ आएरै शैक्षिक क्षेत्रमा प्रवेश, अब शिक्षा क्षेत्रमा नेपालमा
नेपालको स्थिति चाहिँ के हो भने एकै ठाउँबाट जागिर गरेर पेट चल्दैन। 1100-1200 रुपियाँ तलब थियो। जागिर जोइन गर्दाखेरि 1175 रुपियाँ तलब थियो। 1175 रुपियाँबाट त बहालमै गइहाल्थ्यो, कहाँबाट पेट पाल्ने त। केही न केही गरौँ भने सबै साथीहरूले गर्थे। मैले पहिलो चाहिँ जागिर यहाँ अमर आदर्श माध्यमिक विद्यालय थियो नयाँ पुरानो बानेश्वरमा, अमर आदर्श माध्यमिक विद्यालयमा मैले as a science teacher join गरेँ। पढाउने क्रममा चाहिँ त्यहाँनिर प्याप्सन एन प्याप्सन के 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 खुल्यो। त्यो क्रममा चाहिँ बसन्त बहादुर श्रेष्ठ जुन हाम्रो प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई उ गरिदिनु भयो, के भन्छन् भने सरुवा गरिदिनु भयो। कहाँ सरुवा गरिदिनु भयो भने उमेश श्रेष्ठले त्यतिखेर लिटिल एन्जल्स चलाइराख्नु भएको थियो सनेपामा, र लिटिल एन्जल्समा साइन्स टिचरको खाँचो थियो र म चाहिँ त्यतिखेर साइन्स टिचर भएर लिटिल एन्जल्स जोइन गरेँ। ब्याच 1 देखि लिएर ब्याच 5 सम्म 5 वर्ष म चाहिँ त्यहाँ पढाएँ। त्यसपछि लिटिल एन्जल्स चाहिँ उता हात्तीवनमा गयो। हात्तीवनमा जानुभन्दा पहिला म चाहिँ लिटिल एन्जल्समा सर्भिस दिएछु। त्यसपछि जेम्स स्कुल थियो किरण भवनमा सनेपामा। जेम्स स्कुलको पनि राजेश खड्काजी हुनुहुन्छ, उहाँले पनि मलाई चाहिँ बोलाउनु भयो र म as a biology teacher, physics एकजना अर्को साथीले पढाउनुहुन्थ्यो, केमिस्ट्री र बायोलोजी म पढाउँथेँ र केमिस्ट्री र बायोलोजीको क्रममा जेम्समा म ब्याच 1, ब्याच 2, ब्याच 3 5वटा ब्याच जुन फर्स्ट ब्याच हो त्यो फर्स्ट ब्याच चाहिँ मैले एसएलसीको जेम्सको पनि निकाल्नमा योगदान दिएछु। त्यसपछि चाहिँ थुप्रै साना साना स्कुल प्लस टूहरू जुन बजारमा थिए त्यो थिए। साथसाथै चाहिँ काठमाडौँ वुमेन्स कलेज जुन तपाईँले भन्नुभयो, काठमाडौँ वुमेन्स कलेज नेपालको उच्च माविको दर्ता हुने पहिलो कलेज हो, प्लस टू हो, जुन नेपाल सरकारले महिलाहरूको प्रमोसनको लागि त्यो दिएको थियो। त्यो धेरै वर्ष ताहाचलमा चलाइयो त ताहाचलबाट चाहिँ त्यसलाई चाहिँ अलि डेभलपमेन्ट हुन सकेन। त्यो डेभलपमेन्टको क्रममा चाहिँ त्यो ताहाचलबाट उठाएर हामीले चाहिँ के गर्यौँ त चेन्ज आयो, आन्दोलन आयो, देशको विकास आयो। अब कति महिला गर्ने, अब महिला पुरुष सबैलाई लिएर अगाडि बढौँ भन्ने त्यसको नाम फेरियो। नाम फेरेपछि काठमाडौँ सेन्ट्रल कलेज बनायौँ। काठमाडौँ सेन्ट्रल कलेज 10 वर्ष जति चलायौँ हामीले। त्यसपछि पनि त्यहाँनिर हाम्रो साथी विजयजी हुनुहुन्छ, उहाँले लिएर जानुभयो र अहिले चाहिँ माइल स्टोन इन्टरनेसनल कलेज जुन बालकुमारीमा छ त्यो हामीले नै दिएको काठमाडौँ सेन्ट्रल कलेजको नाम माइल स्टोन इन्टरनेसनल कलेज भयो।
यहाँको व्हाइट हाउसमा बालेन्द्र शाह पनि विद्यार्थी थिए भन्ने प्रसङ्ग छ यो।
हामीले चाहिँ म व्हाइट हाउसको डाइरेक्टर भएको बेलामा धेरै दिन त म बसिनँ व्हाइट हाउसमा, तर चाहिँ कता कता म त्यतिखेर चाहिँ के छ भने इन्जिनियरिङ कलेजको र म्यानेजमेन्ट कलेजको AIT जुन थाइल्यान्डको AIT को म्यानेजमेन्टको खुमलटारमा चाहिँ जुन छ त्यो स्थापना भइरहेको थियो त्यतिखेर। अनि चाहिँ हामीले चाहिँ उतिखेर थुप्रै प्लस टू विद्यार्थीहरूलाई चाहिँ निकाले। नेपालको पहिलो टेक्स्ट बुक चाहिँ तलेजु प्रकाशनबाट मेरो चाहिँ बजारमा छ। र मैले चाहिँ मेरो एउटै उद्देश्य थियो कि मेरो एउटा किताब यदि सेल हुन्छ, कसैले विद्यार्थीले पढ्छ भने त्यो एउटा इन्डियन बुक पढेन भन्ने त्यो सिद्धान्तको आधारमा जति किताब मेरो सेल भयो त्यति इन्डियन पढाइ भएन, इन्डियन गएन भने लास्टमा एस चान्दले आएर अस्कलमा आएर नमस्ते गरे कि हाम्रो अथर भइदिनुहोस्। मैले हामी तपाईँको अथर हुँदैनौँ, हाम्रो चाहिँ आफ्नै पब्लिकेसन छ भोटाहिटीमा, हाम्रो आफ्नै प्रकाशन छ भने नेपालमा हामी पब्लिकेसन लाइनमा पनि जितेकै छौँ र हरेक लेभलको किताबहरू हामीले बजारमा दिएका छौँ। अब इत्यादि चाहिँ कामहरू जुन छ नि त्यो चाहिँ भइरहेछ। बालेन शाहजीको कुरा गर्ने हो भने जतिखेर बालेन शाहजी पढाइराख्नु भएको थियो, प्लस टू पढिराख्नु भएको थियो, त्यतिखेर म चाहिँ काठमाडौँमा कुनै न कुनै लेभलमा चाहिँ जुन छ थिएँ। मैले जानकारी पाएअनुसार ठ्याक्क मैले क्लासमै उहाँलाई पढाएको छैन, तर 10वटा 20वटा सेक्सनहरू हुन्थ्यो, कहाँ हुन्थ्यो। पछि गएर जानकारी पाए बालेनजी पनि व्हाइट हाउसबाट पढ्नु भएछ भनेर कता कता मलाई आएर साथीले भने, ए पढ्नु भएछ भने त मेरो छोराकै एजको हुनुहुन्छ भने पक्कै मैले पनि त्यो क्लासमा त्यतिखेर चिन्न सकिँदैन, त त्यतिखेर त्यो मध्ये एउटा बालेनजी पनि हुनुहुन्छ कि भनेर आजको दिनमा सम्झना भइरहेछ।
अनि तपाईँको गीत सङ्गीत र अभिनय क्षेत्रमा यो एउटा विज्ञानको विद्यार्थी, त्यो पनि प्राध्यापक, अनि एकाएक तपाईँको फेरि त्यो सरसङ्गत त्यो प्रवेशको अलिकति बताइदिनु।
म बच्चा बेलादेखि नै चाहिँ म्युजिक चाहिँ मेरो लाइन थियो। म क्लास 6मा माउथ अर्गन बजाउँथेँ, क्लास 7मा चाहिँ बाँसुरी बजाउँथेँ, क्लास 8मा म बेन्जो बजाउँथेँ, क्लास 9मा हार्मोनियम बजाउन सुरु गरेँ, क्लास 10मा म एकर्डियम बजाउन सुरु गरेँ र क्लास 10को SLC दिएको बेलासम्ममा चित्रगुप्त सांस्कृतिक केन्द्र भनेर जनकपुरमा मैले स्थापना साथीहरूसँग मिलेर हामीले एउटा ठुलो चाहिँ कन्सर्ट चाहिँ चलाउन सुरु गऱ्यौँ। त्यो क्रममा थुप्रै गीत सङ्गीत यताउता भयो। अनि त्यहाँनिर 2-3 वटा क्लब थियो, राम मन्दिरको एउटा क्लब थियो, नाट्यकला परिषदहरू, भानु चोकको एउटा क्लब थियो र हाम्रो जनकपुर देवी चोकको क्लब थियो। यी क्लबहरूमा हाम्रो कम्पिटिसन हुने गर्थ्यो र त्यो कम्पिटिसनमा हामीले आफ्नो चाहिँ जुन प्रतिभा देखाउने मौका पायौँ। त्यो मौकाको क्रममा चाहिँ भित्रै बच्चा बेलादेखि चाहिँ लेख्ने, गीत लेख्ने सबै गर्ने बानी थियो। त्यो क्रममा चाहिँ जब म एमएससीमा पढ्न आएँ, एमएससीमा पढ्न आउने क्रममा चाहिँ मलाई के लाग्यो भने कि किर्तिपुरको स्टेडियममा मैले मैथिली कल्चर प्रोग्राम गर्नुपर्छ भनेर मलाई फिलिङ भयो। अनि जनकपुरको जति कलाकारहरू थिए त्यो मेरै छोरे भतिजाहरू थिए, ती सबै भतिजाहरूलाई, साथीहरूलाई, भाइहरूलाई, बाबुहरूलाई बोलाएर एउटा ठुलो प्रोग्राम मैले गरेँ। त्यो प्रोग्राम गर्ने क्रममा यहाँनिर हाम्रो एकजना साथीको भान्जा हुनुहुन्थ्यो अशोक चौधरीजी। अशोक चौधरीजीले चाहिँ सर एउटा एल्बम निकालौँ भनेर भन्नुभयो। एउटा एल्बम निकालौँ भने चाहिँ निकालौँ न त भने चाहिँ यहीँ दिल्ली बजार चारखालमा चाहिँ स्टुडियो थियो। त्यो स्टुडियोमा हामी गयौँ। अरुणजी हुनुहुन्थ्यो त्यो स्टुडियोको इन्जिनियर, साउन्ड इन्जिनियर। उहाँ चाहिँ पुणेबाट इन्जिनियरिङ पास गरेर आउनुभएको थियो। त्यतिखेर पानस भन्ने एउटा एल्बम, फर्स्ट एल्बम हामीले निकाल्यौँ। त्यो पानसमा 10वटा गीत थियो। त्यतिखेर पङ्कज उदासको, अनुप जलोटाको क्यासेटहरू चल्थ्यो भने हाम्रो क्यासेट मैथिलीमा रिलिज भयो पानस।
पहिलो नेपालमा
पहिलो क्यासेट, नेपालको फर्स्ट क्यासेट मैथिलीमा पानस रिलिज भयो। त्यसमा मैले त्यसको सम्पूर्ण सौन्दर्यता त दिएकै छु, दुईटा गाना पनि लेखेको थिएँ मैले, त्यो गाना अहिले त्यो एल्बममा छ। त्यसपछि मेरो आफ्नो चाहिँ अर्को भाइ छ, तपाईँले वृखेश चन्द्रलालजीको नाम सुन्नुभयो होला, उहाँको एउटा कान्छो भाइ छ पवन, उहाँले चाहिँ एउटा क्यासेट निकाल्नुभयो। त्यो क्यासेटमा मैले चाहिँ होली र जोगिराको चाहिँ म आफै भोइस दिएको थिएँ, गाएकै थिएँ। त्यसपछि चाहिँ फेरि मेरो चाहिँ क्याम्पसमा एकजना सिङ्गर थियो पढाइरहेको बेलामा, त्यो सिङ्गरले सर अमृत साइन्स क्याम्पसमा उसको साउन्ड हेरेर मलाई गीत लेख्न मन लाग्यो।
क्याम्पस भनेको अमृत साइन्सको
उसको साउन्डबाट मैले एउटा गीत लेखेँ र त्यो गीत चाहिँ रिलिज भयो। रिलिज भएपछि तर त्यो केटा बाँचेन, त्यो केटा अनफर्चुनेटली त्यो एक्सपायर भयो। त्यो बाबु पढ्दा पढ्दै त्यो गीत चाहिँ पेन्डिङमा गयो, त्यो गएन। अहिले पनि त्यो गीत छ र अहिले हरेक वर्षमा
अहिले पनि गीत छ भनेको बजारमा छ त्यो गीत।
बजारमा छैन, मतलब कम्पोज भएर राखेको छ। र हरेक वर्षमा दुईवटा तिनवटा गीतहरू म लेख्ने गर्छु। अपर्च्युनिटी पाएको छैन, तर मेजर अपर्च्युनिटी चाहिँ मैले बम्बेमा जुन मैले भिजिटिङ प्रोफेसर भएर जुन गएको थिएँ, त्यहाँनिर मैले के पाएँ भने अहिले यदि मैले त्यो आफ्नो स्किल देखाउन सकिनँ भने यो सम्भव छैन भने एउटा बी ग्रेडको, ए ग्रेडको त सलमान खानहरू, शाहरुख खानहरूको हुन्छ, बी ग्रेडको एउटा स्टुडियो थियो।
तपाईँले एउटा गीत
त्यो स्टुडियोसँग मेरो ऊ भयो। उनीहरूले के भन्यो भने तपाईँलाई चाहिँ इन्टरभ्यू दिनुपर्छ, इक्जाम पास गर्नुपर्छ भने इन्टरभ्यू दिएँ, इक्जाम पास गरेँ। इक्जाम पास गरेपछि मेरो सर्टहरू लियो, कमसेकम 500-1000 फोटोहरू यताबाट उताबाट लियो। लास्टमा चाहिँ म पास भएँ अनि मैले 3टा फिल्म खेलेँ।
त्यो अभिनय थियो, सङ्गीत होइन, एक्टिङ।
एक्टिङमा the first love story चाहिँ थियो, the dangerous clone थियो, अनि गेम 50-50, यो 3टा फिल्म मैले चाहिँ त्यहाँ बलिउडको बम्बेमा चाहिँ खेलेर आएको। अहिले
अनि यो सङ्गीत उदित नारायण झा लगायतका गायकहरूसँगको यहाँको चाहिँ निकटता, सामिप्यता यो अलिकति बताइदिनुहोस्।
यो चाहिँ जब हामी काठमाडौँमा जुन जति उतिखेर आयो नि, उदित बाबु पनि हामीसँगै आउनुभयो। हामी चाहिँ यो जुन छ नि सिंहदरबारमा जुन हाम्रो रेडियो नेपालहरू जुन हुन्थ्यो नि, त्यतिखेर उदित बाबु, मधु छेत्री, म, हामी ग्रुपमा थियौँ। त्यतिखेर बजार थिएन, केही थिएन, आफ्नो जीवको चलिरहेको थियो। उतिखेरदेखि नै चाहिँ हाम्रो चाहिँ सङ्गति छ। सङ्गतिमा मैले चाहिँ यो लाइनको नेपालको सङ्गतिमा निरसाजी मेरो साथी हुनुहुन्छ, भुवन केसीजी साथी हुनुहुन्छ, शम्भुजित बास्कोटा साथी हुनुहुन्छ र मैले जुनियर भाइहरू त कति उत्पादन गरेँ, धेरै उत्पादन गरेँ। अहिले मेरो भाइ चाहिँ राजेन्द्र कर्ण हलिउडमा चाहिँ अहिले म्युजिक बजाउँदै हुनुहुन्छ, अहिले न्युयोर्कमा चाहिँ ठुलो म्युजिसियन भएर काम गर्दै हुनुहुन्छ भन्ने इत्यादि। अहिले पनि म सङ्घर्षरत छु। र भेरी रिसेन्टली मेरो फेसबुकमा तपाईँले हेर्नुभयो होला, मैले जय मधेस भनेर अब आउने मेरो फिल्म चाहिँ जुन छ नि म अन्डर प्रोसेसमा छु। भविष्यमा म जय मधेस भनेर एउटा फिल्म रिलिज गर्नु।
कुन भाषा?
मैथिली, हिन्दी, नेपाली भाषाको होइन, it's a common language जो सबैले बुझ्छ। तुलसीदासको रामायणमा कुन भाषा छ? त्यो भाषा पढ्दाखेरि सबैले बुझ्छ भने मेरो डायलगमा यस्तो भाषा हुन्छ कि सबैले बुझ्छ।
भाषा ग्रामरको लडाइँ थोरै गर्ने हो, बुझ्नु पर्यो। भाषा भनेको
उदित नारायण झा र तपाईँहरू उस्तै उस्तै एजको हो?
एउटै ब्याचमेट हो, एउटै साथी हो, हामी क्लोज छौँ।
उहाँबाट उहाँको घर चाहिँ कहाँ उदित नारायणको? सप्तरी।
उदित नारायणको घर सप्तरी हो, तर सप्तरीमा आएर बस्नुभएछ।
ए
उतिखेर उहाँको म्यारिड लाइफ थियो।
ए
त्यसपछि चाहिँ अहिले जुन उहाँ जोसँग उहाँको म्यारेज भएछ र आदित्य छन्, त्यो लभ म्यारेज हो।
ए आदित्य दोस्रो श्रीमतीको हो?
हजुर, उहाँको घरमै छन्, उहाँबाट छोरी छन्।
पहिलो श्रीमती उहाँको एउटा छोरी छ। अनि यता कान्छीपट्टि कति?
यही हो, आदित्य हो।
आदित्य, दिपा कान्छीपट्टि।
हजुर, नाम त थाहा छैन, भाउजूको नाम थाहा छैन, किनभने घरैमा धेरै बस्नुभयो।
जेठीको नाम के हो याद छ हजुरलाई?
उदित नारायण यहाँ धेरै सङ्गति गरेछ,
उहाँको सङ्घर्षको केही छ यहाँसँग? केही अनुभव के अरे केही जानकारी छ उदित नारायण झा काठमाडौँमा आउँदा गरेका सङ्घर्ष? मैले अघि नै पृष्ठभूमिमा यहाँलाई बताएको थिएँ, त्यो तपाईँहरूको प्रवेश आज त नेपाल गणतन्त्रको यो युगमा आइपुग्दा समेत जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक विभेदमै कहीँ कतै छ भन्ने देखिन्छ।
धेरै।
त्यो त एउटा एक हिसाबले भन्यो भने आजबाट त्यो इतिहासलाई स्मरण गर्ने हो भने त्यो प्राचीन युग थियो भन्दा पनि फरक नपर्ने खालको अलिकति उदित नारायण झा तपाईँको प्रवेश र यहाँको भोगाई अनुभूति केही छ?
हामी उदित नारायणको जुन फिल्म रिलिज भयो कुसुमे रुमाल, त्यतिखेर धेरै चाहिँ जुन छ नि हामी सङ्घर्ष भयो। म प्रत्यक्ष रूपमा थिएन, फ्रन्ट लाइनमा, म ग्रुपमा थिएँ, साथीमा थिएँ, म एक्टिङमा थिएन। तर उदितजी डाइरेक्ट एक्टिङमा भए पनि जुन कुसुमे रुमाल रिलिज भयो, त्यो रिलिजबाट उहाँलाई चाहिँ जुन छ नि एउटा ठुलो एक्सपोजर भयो। उहाँ चाहिँ मौका पाउनुभयो बम्बेमा, पुणेमा गएर चाहिँ म्युजिकको चाहिँ सङ्गीतको चाहिँ एउटा नयाँ अभ्यास सिक्नलाई। सङ्गीतको नयाँ अभ्यास सिकेपछि पहिलो चाहिँ उहाँको मोहम्मद रफीसँग फिल्म 19-20 को चाहिँ फर्स्ट उहाँको मौका पाउनुभयो उहाँले मोहम्मद रफीसँग। त्यसपछि त उहाँको दुनियाँ बम्बेमा छ, हाम्रो चाहिँ आजको डेटमा कुनै कनेक्सन छैन।
आज भेटघाट छैन निरसाहरूसँग?
कहिलेकाहीँ यसो भेटघाट हुन्छ, शम्भुजीसँग हेलो हाई हुन्छ, भुवन केसीहरू त आइराख्नुहुन्छ, भेटघाट प्राय हुन्छ। ऊ कृष्ण मल्ल छन्, ऊ भेट भइरहन्छन्। काठमाडौँ हिन्दू विश्वविद्यालय भनेर केएचयुको अवधारणा लिएर आएछु। अस्ति बिएचयुमा गएको थिएँ। बनारस हिन्दू विश्वविद्यालयले मलाई चाहिँ वैदिक विज्ञान केन्द्रमा चाहिँ बोलाएको थियो। मैले त्यहाँ प्रवचन दिएर आएँ, स्पिच दिएर आएँ। एउटा सत्यनारायण भगवानको कथा गरी पढ्नु पर्यो भने पण्डित पाउँदैन बजारमा। बजारमा पण्डित हो कि होइन त्यो थाहा छैन, जसले गराइदिए पनि हुने हो। त्यसले गर्दाखेरि मेरो चाहिँ के चाहना हो भने काठमाडौँमा पशुपति क्षेत्रमा, पशुपति विकास क्षेत्रमा अथवा अन्य क्षेत्रमा यत्रो खोलाको ठाउँमा थुप्रै जग्गाहरू छन्, कुनै ठाउँमा सरकारले चाहिँ के गर्नु भने त हिन्दू विश्वविद्यालयको स्थापना गरून्।
किन साइन्सको टिचरले भनेको सुनेको थिएँ, पढाउँछ विज्ञान अनि जान्छ र सरस्वतीको ढुङ्गाको मूर्तिलाई ढोक्छ, खोज अनुसन्धानमा विद्यार्थीलाई लगाउँदैन, सबै विवेक मारेर निर्जीव वस्तुलाई ढोक्न लगाउँछ, अनि कहाँबाट आविष्कार हुन्छ? अनि नेपालको हालत यो हो भन्थे क्या एकजनाले।
हो कि ज्ञान भनेको चाहिँ स्टोनमा होइन, ज्ञान भनेको चाहिँ सिम्बलमा हो। कुनै पनि सिम्बललाई निमित्त गरेर उहाँ मेरो बुवा हुनुहुन्छ भन्नुभयो भने भोलिदेखि उहाँलाई बुवा भन्न मिल्छ। र कुनै पनि बाबुलाई यो मेरो छोरा हो भनेर भन्यो भने धर्मपुत्र बनाएर भए पनि त्यो छोरा हो, जीवनभरि त्यो छोरा बन्न मिल्छ भन्ने घरमा एउटा कर्नर बारेर यो मेरो कुल देउता बस्ने ठाउँ हो भनेर भनिदिनु भयो भने तपाईँको घरको कुल देउताको ठाउँ त्यो भइहाल्छ। त्यो देउता हुन् कि होइन, त्यहाँ रहन्छन् कि रहँदैन, त्योसँग मतलब छैन। You are bound to devote yourself and your family towards that. त्यस्तै नगर देउता हुन्छन् जुन पशुपतिनाथ छन्, ग्राम देवता हुन्छन्। कुनै पनि गाउँमा जानुभयो भने दिहवार स्थान, कारिक स्थान, ब्रह्मस्थान, यिनीहरू ग्राम देवता हुन्छन्। इष्ट देवता हुन्छन्, कुल देवता हुन्छन्, पञ्च देवता हुन्छन्। त यो पञ्च देवतै होइन, म मान्दिनँ भने चाहिँ तपाईँ पाँचवटा सास लिनुहोस्, इन्द्रिय लिनुहोस्, ज्ञानेन्द्रिय लिनुहोस्। Who are you? कुनै दिन मलाई यसको लागि चाहिँ छुट्टै तपाईँले चाहिँ डेट निकाल्नुपर्छ।
म जिउँदो र मृत्युको बिचमा के रहस्य हो भने म 1 घन्टा तपाईँलाई भन्छु, लाइभ क्लास, कि एउटा डेड बडी छ र एउटा जिउँदो हुनुहुन्छ, यो दुईटाको बिचमा के भिन्नता हो भने प्र्याक्टिकली म तपाईँलाई एक्सप्लेन गर्न सक्छु। Any time you are welcome. मेरो वैज्ञानिक हिसाबले कि मेरो अध्ययन छ, म तन्त्रमा PhD गरेको छु, म कामाख्या सिद्धको मान्छे हो।
वैज्ञानिक हिसाबले तन्त्रमा भनेको धामी झाँक्री भूत पिशाच मसान यस्तो,
हजुर, त्योभन्दा पनि माथि जगतगुरु शङ्कराचार्य धामी थिए कि झाँक्री थिए? उहाँको विद्यार्थी बुझ्नु, शङ्कराचार्य ठग हो त भने पशुपति किन स्थापना गर्नु हो?
यो त ठगी विद्या भन्छन् होइन?
शङ्कराचार्य यदि ठग हो, बुद्ध यदि ठग हो, विवेकानन्द यदि ठग,
बुद्धले त विज्ञानलाई स्वीकार्छन् नि, तन्त्र मन्त्र भन्दैनन् नि।
बुद्ध कुन विज्ञानलाई स्वीकार गरेछन् बुद्धले? बुद्ध आएर भनेछन् केही?
सत्य न्याय
बुद्धले मेरो पूजा गर भनेर भनेछ? कुनै किताबमा छ? बुद्धको त चेलाहरूले बुद्धको पूजा गर्न सुरु गरे। बुद्धका थुप्रै चेलाहरूमा एउटा चेलाहरू छन्, त्यतातिर नजाउँ। तर चाहिँ के बुझ्नुभयो भने ज्ञान भनेको झाँक्री र वैद्यको कुरो, वैद्य र झाँक्री भनेको स्कुलको प्राइमरी नर्सरी स्कुलको टिचरहरू हो।